हेलो साथी हो, गुड मर्निङ, गुड मर्निङ, शुभ प्रभात, शुभ प्रभात। सुमन यादव, डिजिटल ईश्वर, एलिना, अर्जुन महरा, विशाल परियार, ऋतु केसी, सबैले एकमुष्ट गुड मर्निङ। आज हाम्रो यो फिडब्याक सेसन रहेको छ। केही नयाँ विद्यार्थीले इक्जामिनेसन दिनुभएको छैन होला, तर अस्तिदेखि जोडिनु भएको विद्यार्थीहरूले केही पेपरमा इक्जामिनेसन चाहिँ दिनुभएको छ। यो सेसन हामी सबैको लागि हो, ताकि अब भर्खर अस्तिबाट जोडिनु भएको विद्यार्थी जो हुनुहुन्छ लेख्दाखेरि के कुरालाई ध्यान दिने भन्ने कुरो चाहिँ ख्याल गर्नु पर्यो है साथी हो। अब यो एन्सर सिटहरू जुन मैले देखेँ त्यहाँ चाहिँ विद्यार्थीहरूले निकै राम्रो प्रयास गर्नुभएको छ, निकै राम्रो प्रयास गर्नुभएको छ। प्रयास चाहिँ राम्रो छ, तर यो प्रयासमा अझै केही सुधार गर्नुपर्ने छ। केही छैन, भर्खर यो सुरुवातको लेखाइ हो, यसलाई अझै प्युरिफाई गरेर हामीले पढिदिन बाँकी छ, रिभिजन गर्न बाँकी छ, अझै त्यसपछि अर्को राम्रो तरिका लेख्न बाँकी छ। र तपाईँले नि साथी हो, यो इक्जामिनेसन घरमा दिँदै हुनुहुन्छ भने चाहिँ बरु अलिकति केही साभार प्रकट गरे पनि भयो, तर सकेसम्म बेस्ट एन्सर निकाल्ने भन्ने कुरो प्रयास गर्नुहोला, किनकि हामीले रटिसकेको छैनौँ, लेख्दा लेख्दै याद हुन्छ भनेको नि त। यो लेखाइ भनेको तपाईँको लागि अ काइन्ड अफ नोट पनि हो। अब यो कुरालाई तपाईँले ख्याल गर्नुहोला। यही कुरामा बसेर हामी कुरा गर्छौँ। अब यो जुन एन्सर सिट छ, धेरैजना विद्यार्थीहरूले अब इक्जामिनेसन दिनुभएको छ, कतिले इक्जामिनेसन दिनु पनि भएको छैन। जो जो विद्यार्थीले इक्जामिनेसन दिनुभएको छ, एन्सर सिटहरू धेरैवटा नम्बर अफ पेजेसमा आएको छ। अब सबै पेजेसलाई मैले एक बाई एकबाट पढ्दाखेरि अप्ठ्यारो चाहिँ हुन्छ, तर म मोटामोटी तपाईँहरूलाई एन्सर दिने तरिका चाहिँ तपाईँहरूलाई म सिकाइदिन्छु। यसबाट के गर्नुपर्छ, कसो गर्नुपर्छ भन्ने कुरो अलिकति आइडिया पनि तपाईँहरूलाई हुन्छ। र जो विद्यार्थीले अब आउँदो दिनमा इक्जामिनेसन दिनेवाला हुनुहुन्छ, त्यो बेलामा मैले कसरी लेख्नुपर्छ भन्ने कुरो ख्याल चाहिँ गर्नुहोला। अब सबभन्दा पहिले लेखन शैलीको कुरा गरौँ, लेखन सिपको कुरा गरौँ। कसरी लेखे भने तपाईँले यो कम्पिटेटिभ इक्जामिनेसनलाई पास गर्नुहुन्छ भन्ने कुरो चाहिँ पहिला अलिकति थोरै स्ट्राटेजी बनाउनुहोस्। तपाईँले पहिला माइन्डमा कुनै पनि क्वेसनको एन्सर दिँदाखेरि के गर्नुपर्छ भन्ने कुरो यसको तह छुट्याउनुहोस्। अब जेनरली तिनवटा तहमा त हामीले एन्सर लेख्छौँ भन्ने कुरो तपाईँलाई विभिन्न टिचर्सहरूले भनिसक्नु भएको छ, ट्याक्कै त्यही कुरालाई फलो गर्नुहोस्। मैले विशिष्ट नयाँ कुरो गर्ने होइन, त्यही कुरालाई तपाईँहरूलाई अलिकति भनिदिनुपर्छ जस्तो लाग्छ मलाई। अब तपाईँले एन्सर दिँदाखेरि कुनै पनि कुरालाई तिनवटा तहमा राख्दाखेरि पहिलो कुरा के भने सुरुमा हामीले के गर्छौँ त भन्दा इन्ट्रोडक्सनको पार्ट गर्छौँ, जुनसुकै प्रश्नमा जेसुकै होस् इन्ट्रोडक्सनको पार्ट, अनि त्यसपछि मेन बडी र लास्टमा निष्कर्ष कन्क्लुजन। यो तिनवटा तह तपाईँलाई हरेक टिचरले भन्नुहुन्छ। त्यो तिनवटा तह तपाईँहरूलाई थाहा भए पनि लेख्ने क्रममा कहिलेकाहीँ हामी त्यसलाई मिस गरिदिन्छौँ, झुक्किदिन्छौँ। त्यो कुरामा तपाईँले कहिले पनि नछुटाइदिनु होला, यति कुरा ख्याल गर्नुहोला। र यो तिनवटा तहलाई पास गर्ने काम चाहिँ धेरै विद्यार्थीहरूले गर्ने चाहिँ खोज्नु भएको छ, कतिपय विद्यार्थीले गर्नु पनि भएको छैन। अब आउँदा दिनहरूमा यसरी मोक टेस्ट लिँदै गर्दाखेरि, विकली क्लास टेस्ट लिँदै गर्दाखेरि तपाईँहरूले ख्याल चाहिँ गर्नुहोला है त साथी। ल म सुरु गर्छु त्यसो भए। अब सकेसम्म यहाँ नाम नराखेर देखाउने प्रयास गरिएको छ, किनकि तपाईँको नाम किन राख्नु पर्यो र भन्ने कुरो पनि हो। कसै कसैको नाम यहाँ देखि पनि हाल्यो भने तपाईँहरूलाई यसमा चाहिँ अप्ठ्यारो नमान्नुहोला, किनकि अब यहाँ प्रयास चाहिँ गरिएको छ, बेला बेलामा यसलाई छुनुपर्छ, नभए अल्मलिन्छ त्यो। अब तपाईँहरूले पहिलो प्रश्नलाई हेर्नुहोस् त, यहाँ एकचोटि के भएको छ भन्ने कुरो गर्दाखेरि एउटा प्रश्न थियो, what is applied research, how it is different from the basic research, explain the importance of applied research in the field of economics भनेको, अथवा कहिलेकाहीँ in the field of business पनि भन्न सक्छ। यो तपाईँहरूलाई एक वर्ष एनआरबीमा दिएको क्वेसन नै हो, एनआरबीमा आएको क्वेसन हो। मैले त्यही क्वेसनलाई जस्ताको त्यस्तै पास्ट इयर्स क्वेसन्सबाट लिएर आएको थिएँ, तपाईँले यसलाई लेख्नु भएको। अब यो एकजना विद्यार्थी XYZ भन्ने विद्यार्थीले लेख्नु भएको एन्सर हो। तपाईँले आफ्नो अक्षर हेरेर आफै थाहा पाउनुहोस्, यो मेरो राइटिङ हो भनेर थाहा पाउनुहोस्। नाम चाहिँ सकेसम्म लुकाउनु नै खोजेको छ। शुभ प्रभात सर र कृष्ण जन्माष्टमीको शुभकामना सर अनि साथीहरूलाई सबैलाई कृष्ण जन्माष्टमीको शुभकामना। अब हेर्नुहोस् त, what is applied research भनेको छ भने सबभन्दा पहिले तपाईँले अप्लाइड रिसर्चको बारेमा कुरो गर्दाखेरि 10 मार्क्सको क्वेसन हो।
उहाँले कति पेज लेख्नु भएको छ पहिला त्यो कुरो हेरौँ है त। कति पेज लेख्नु भएको छ भन्ने कुरो हेर्नुहोस् त। यो एउटा पेज सकियो, त्यसपछि डिफरेन्स सकियो, त्यस पछाडि अर्को एक पेज गयो, त्यस पछाडि अर्को यो नयाँ साथीको क्वेसन साथी उहाँले 3 पेज भनेपछि यो हामी अहिले कुन पेजमा छौँ त भन्दा पेज नम्बर 3 मा। 3 पेजमा लेख्नु भएको छ। 3 पेजमा लेख्नु भएको छ भने volume is okay, okay volume okay छ। 3 पेज 3.5 पेज जति अब आउनुपर्छ 10 मार्क्सको क्वेसनको लागि। अनि 4 पेज बेस्ट एन्सर हो, किनकि 5 मार्क्सको लागि तपाईँलाई 3 पेज 4 पेज भनेको एकदम सरी 10 मार्क्सको क्वेसनको लागि 3 पेज 4 पेज। उषा भारतीले मेरो हो लेख्नु भएको छ, ठिक छ, it's okay, good, केही छैन। आफै थाहा पाउनुहोस् आफ्नो नामलाई डिस्प्ले नगरेको। अब एकचोटि हेर्नुहोस् त, what is applied research भन्ने भएको छ। अब उहाँको एन्सरलाई अलिकति निहाल्ने प्रयास गरौँ है त। अब मैले भन्दै गर्दाखेरि तपाईँलाई राम्रो पनि भन्न सक्छु, नराम्रो पनि भन्न सक्छु, मेहनत अझै गर्नुहोस् पनि भन्न सक्छु। सरले छ्या मेरो एन्सरलाई अलिकति धेरै नै के अरे फिडब्याक दिनुभयो भनेर तपाईँहरूले माइन्ड नगर्नु होला, किनकि तपाईँहरूलाई फिडब्याक जुन दिन्छु त्यसले तपाईँलाई आउँदो इक्जामिनेसनको लागि राम्रो तयारी। अब हेर्नुहोस् है साथी, जो साथीले लेख्नु भएको छ what is applied research भन्नुभएको छ, तपाईँले सुरुवात केबाट गर्नुभयो? It is refers भनेर लेख्नु है त, अथवा it refers लेख्न खोज्नु भएको छ, it is है त, रिफर्सै त हो जस्तो लाग्छ मलाई, अलिकति मैले बुझिनँ, रिफर्सै हो, REFERS। अब it is पछि पहिलो कुरो रिफर्स हुँदैन, it refers हुन्छ नम्बर 1। पहिलो कुरो त के भने तपाईँले what is applied research भन्दाखेरि तपाईँले पहिलो सेन्टेन्स नै हेर्नुहोस् त केबाट सुरु गर्नुपर्छ, इटबाट सुरु गर्छ। इट भनेको तपाईँको त सर्वनाम हो नि त, होइन त? तपाईँले नामै नलेखेर सुरुमै सर्वनाम लेख्नु भनेको त्यो राम्रो होइन। पहिलो कुरो है, ध्यान दिनु होला, हरेक साथीहरूले ख्याल गर्नु होला। पहिला नाउन लेख्नुहोस् अनि बल्ल तपाईँले त्यसको प्रोनाउनहरूलाई युज गर्नुहोस्। त पहिलो सेन्टेन्समा तपाईँले अप्लाइड रिसर्चै भनेर सुरु गर्नुहोस्, सुरुमै इट भनेर सुरु गर्न पाउनु भएन। यो कुरालाई ख्याल गर्नु होला। यो भेरी सिम्पल फन्डामेन्टल यसको आस्पेक्ट हो। यति कुरालाई ख्याल, अनि त्यसपछि दोस्रो तेस्रोलाई तपाईँले इट भनेर सुरु गर्नुहोस् र हरेकचोटि इट भनेर लेख्नु पनि राम्रो होइन। कमसेकम प्याराग्राफ चेन्ज गर्नुभएको छ भने, प्याराग्राफमा लेख्नु भएको छ भने अर्कोचोटिमा फेरि तपाईँले नाउनबाट सुरु गर्नुहोस्, then after follow-up चाहिँ प्रोनाउनबाट सुरु गर्नुहोस्। कुरो बुझ्नुभयो त? त्यस भए who is Prajit sir भन्ने कुरो गर्दा he is भनेर सुरु गर्नुभन्दा पहिले प्रजित सर is भनेर सुरु गर्नु पर्यो। Who is Ritu भन्ने कुरो गर्दा सी is सुरु नगरिकन रितु इज भनेर सुरु गर्नु पर्यो। किन कुरो बुझ्नुभयो त होइन? यसरी हामीले स्टार्टअप गर्दाखेरि पहिलो ल्याङ्ग्वेज कुरो समात्नुहोस् है मेरो कुरालाई। फर्स्ट टाइम तपाईँले कुनै क्वेसनको एन्सरिङ गर्दै हुनुहुन्छ भने पहिला नाउनबाट सुरु गर्नुहोस्, then after बल्ल प्रोनाउनलाई स्टार्टअप गर्नुहोस्। र it is, is पछि रिफर्स हुँदैन, it refers to a non systematic process of problem solving हो कि के हो यो? पिआरओ यो मेरोमा नदेखिएको हो अथवा के भएको यो मैले कुरो बुझिनँ। अलिक बुझिने गरी लेख्नु पर्यो भन्न खोजेको, किनकि तपाईँ त अब यो एकाडेमिक इक्जामिनेसन हुनुहुन्थ्यो भने यो कसले पढ्थ्यो र पढ्दैन थियो, सिधै यसो हेऱ्यो, यसो हल्का हल्का लेखेको छ, हेर्दा हेर्दा थाहा हुन्छ नि त। तर कम्पिटेटिभ इक्जामिनेसनमा तपाईँको एक एक शब्द शब्दलाई हेर्छ, हरेक सेन्टेन्सलाई रिडिङ गर्छ अनि बल्ल तपाईँलाई मार्किङ गर्छ। अब यस्तो तरिकाले तपाईँले लेख्नु भएको छ भने यसलाई चाहिँ मैले अब के पढ्ने, मैले पढ्दै पढिनँ बुझ्दै बुझिनँ भने मैले बुझ्ने बेलामा मेहनत गर्नु पर्यो भने मैले किन मार्क्स दिने भन्नुहोस् त बहिनी अथवा भाइ। भनेपछि मलाई टिचरलाई मेहनत गर्नुपर्ने ठाउँलाई तपाईँले कमी गराइदिनुहोस्। त्यसैले अलिकति सम्पूर्ण कुरालाई ख्याल गर्नुपर्छ। ह्यान्डराइटिङ राम्रो हुनुपर्छ भन्ने भन्न खोजेको होइन मैले। ह्यान्डराइटिङ राम्रो हुन्छ, that is bonus for every student, तर ह्यान्डराइटिङ बुझिने चाहिँ हुनु पर्यो, त्यो कुरालाई ख्याल गर्नु होला। यो सेन्टेन्सलाई काट्नु भएको छ, काटेको सेन्टेन्सलाई कसैले पढ्दैन, ठिक छ, ओके, काट्न पाइन्छ, मिस्टेक भयो भने काट्न पाइन्छ। अनि it is, what is this, it is, मैले बुझिनँ यो होइन, त्यहाँबाट बुझ्छु कि मैले। It is included हो त अथवा इन्क्लाइन्ड हो त अथवा के हो अथवा पेस्ट हो, कुरो बुझ्नुहोस् है। लास्टमा एनडिइडी छ होइन, मेथड हो के पनि होइन। It is dead, यो इज भनेर लास्टमा इडी लाउनु भएको छ, स्ट्रक्चर चाहिँ मिल्यो होइन। It is भनेर, इज भनेपछि तपाईँको पक्कै पनि पास्ट टेन्समा त्यसलाई यो देखिनुपर्छ। टु फाइन्ड आउट, ए दुईवटा टु भएको छ, अलिकति ख्याल गर्नु होला। To find out the indefinite new procedure, explore new knowledge in order to solve day to day work life problem भन्नुभयो। अब नयाँ नलेजलाई एक्सप्लोर गर्न भन्ने कुरालाई तपाईँले अलिकति अप्लाइड रिसर्चमा कम गर्नुहोस्। अप्लाइड रिसर्चको तपाईँको एन्सरिङ गर्ने काम चाहिँ सकेसम्म तपाईँको प्रब्लम सल्भिङ रिसर्चलाई अप्लाइड रिसर्च भनिन्छ। अब नलेजलाई एक्सप्लोर गर्ने भन्ने कुरो भन्नै नपाइने भन्ने होइन, तर तपाईँले भर्खर दोस्रो सेन्टेन्समा नलेजलाई एक्सप्लोर गर्नुभएको छ, तर अलिकति यसलाई जस्टिफाई गर्ने काम कहाँबाट गरिदिनु भयो, day to day life of the person अथवा लाइफ प्रब्लमहरू लेख्नु भएको छ। यो चाहिँ कुरो मूल्य। तर नलेजलाई एक्सप्लोर गर्ने, एक्सपान्सन गर्ने कुराहरू चाहिँ हामीले खास गरी बेसिक रिसर्चमा लेख्छौँ। अलिकति बेसिक रिसर्चको झझल्को आयो तपाईँको यो लेखाइमा, किनकि तपाईँको अप्लाइड रिसर्च भनेको प्रब्लम सल्भिङ रिसर्च हो। तपाईँको डेली लाइफमा भएको प्रब्लमलाई सल्भ गर्नको लागि हामीले यसलाई चाहिँ कुराकानी गर्छौँ हाम्रो के अरे अप्लाइड रिसर्च। यो कुरालाई अलिकति तपाईँले थोरै परिभाषाको रूपमा लेख्नुपर्ने हुन्छ र इन्ट्रोडक्सन पार्टमा यसरी बुलेट वाइज लेख्न पाउनुहुन्छ, तपाईँले बडा मजाले बुलेट वाइज लेख्न पाउनुहुन्छ। र बुलेट वाइज लेख्दाखेरि अलिकति लेखाइको अलाइनमेन्टमा पनि ध्यान दिनु होला। अलाइनमेन्ट चाहिँ लगभग लगभग यहाँ मिलेको छ, नमिलेको चाहिँ छैन। मलाई अलिकति भन्नुहोस् त, यो एनआरबीको एक्जामिनेसनमा तपाईँको लाइनवाला कपी हुन्छ कि व्हाइट कपी हुन्छ? लेख्नुहोस् त कमेन्टमा। ए इन्टेन्डेड लेख्नु भएको रहेछ, कुसुम बस्नेतले हाम्रो रिप्लाई गरिदिनु भयो। Intended to fight, intended, okay IN हो, मेहनत गर्ने गरी तपाईँले कुरा ए भनेपछि व्हाइट कपीमा लेख्नुपर्ने हो एनआरबीको एक्जामिनेसन पनि। ल के व्हाइट कपीमा हो भने अलिकति बानी चाहिँ यसरी बस्छ। र तपाईँले अलिकति अलाइनमेन्ट भन्दाखेरि तपाईँले जहाँबाट सुरु गर्नुभएको छ एउटै तरिकाले होस् भन्ने कुरोलाई ख्याल गर्नुहोला, जुन चाहिँ अलिकति। र तपाईँले यो इक्जाम्पलको लागि अलिकति यता राख्नु भएको छ, त्यो पनि कुरो मिलेको छ। It is intended to find the identify हो, आइडेन्टिफाई अलिकति उहाँको टी र आई अलिकति होला। Identify new procedure or explore the new knowledge or in order to solve the day by day. ल यो कुरा चाहिँ अलिकति डे बाई डे बिजनेस लेखेकोले यसलाई चाहिँ अलिकति लेख्न मिल्छ, यसलाई चाहिँ रङ भन्न मिल्दैन। ल एकदम राम्रो छ। It is also known as the action research हो, यो एकदम भन्न पायो, यो एक्सन रिसर्च हो, किनकि यसलाई अर्को शब्दले एक्सन रिसर्च पनि भनिन्छ, यसलाई डिसिजनल रिसर्च पनि भनिन्छ। अब it is also known as action research भन्ने कुरोहरू चाहिँ यसलाई अलिकति एक्सप्लेन गर्ने गरी तपाईँको एउटा सेन्टेन्स आउनु पर्थ्यो, आएको छ। हेर्नुहोस् त, it aims at solving the immediate problem with developing applications. ल यो चाहिँ कुरो किन एक्सन रिसर्च लेखिसकेपछि यो एक्सन रिसर्च किन भयो भन्ने कुरो चाहिँ तपाईँले यहाँबाट सुरु गर्नुभएको छ, फुल स्टप दिएर सुन्नुभयो। It is also known as action research as it aims लेखे पनि हुन्थ्यो, फुल स्टप दिएर लेख्नु भएको छ। यो कुरोले तपाईँलाई एकदम राम्रो भ्यालु दिन्छ, एकदम राम्रो छ लेखाइ। अनि it is time bounded process, एकदम करेक्ट, यो टाइम बाउन्डेड प्रोसेस हो। अनि एज हो, बल्ल यहाँ चाहिँ सुरु छ, as it has no it has to solve the problem, it has to solve the problem भनेर फुल स्टप दिनुभएको छ। अब यसलाई चाहिँ ओके भन्न मिल्छ, प्रब्लम भनेर अलिकति यसलाई अलिकति एक्सप्लेन गर्न सकिन्छ। It is solve the problem that has immediately happened in our daily life भनेर अलिकति थपिदिनु भएको थियो भने एउटा सेन्टेन्सले एउटा कम्प्लिटनेस दिन सक्थ्यो। त्यो कुरालाई अलिकति प्रयास गर्नु होला है त। अनि त्यस पछाडि हामीले कुरो के गर्छौँ भन्दा it has immediate implication भनेको छ, यसको इमिडिएट इम्प्लिकेसन हुन्छ भन्ने कुरो पनि गरेको छ, यो पनि कुरो ठिकै छ। अनि फर इक्जाम्पलमा तपाईँले अब इक्जाम्पल दिएर खोज्नु भएको छ, for example investigating way of decreasing employee absenteeism एकदमै राम्रो छ। अनि इम्प्रुभिङ के भन्छ क्वालिटी हो यो, क्वालिटी नै जस्तो लाग्छ, वाइ हो यो, quality with decreasing the cost of production etc are some are where applied research work भन्ने कुरा छ। अप्लाइड रिसर्च वर्क्स लेख्नु पर्यो है त। अप्लाइड रिसर्च भनेपछि चाहिँ अब तपाईँको यो सिङ्गुलर नाउनमा तपाईँको प्लुरल भर्ब हुन्छ, यो कुरो चाहिँ तपाईँहरूलाई basic knowledge of the English अलिकति ख्याल गर्नुपर्ने हुन्छ। अप्लाइड रिसर्च वर्क्स अथवा अप्लाइड रिसर्च is use भनेर लेखिदिनु, तपाईँले यसलाई पर्फेक्ट टेन्समा क्लोजिङ गऱ्यो भने अलिकति राम्रो हुन्छ। तपाईँको यो मैले स्ट्रक्चर मिस्टेकलाई पनि ख्याल गरिरहेको छु।
अनि तपाईँको लेखाइमा के पुग्यो र के पुगेन भन्ने कुरो गर्दा अब म थप्छु। अनि it is different from the basic research अनि मेनी वेज दिएको छ। अब तपाईँलाई साथी हो, तपाईँले अब यो कुरा गर्दाखेरि यसमा तिनवटा क्वेसन छ। एकचोटि माथिबाट हेर्नुहोस् त, तिनवटा क्वेसन छ। तिनवटा क्वेसनले के भने what is applied research भन्ने तपाईँले अप्लाइड रिसर्चको बारेमा तपाईँले धन्य धन्न एउटा पेजै लेख्नुभयो होला, एउटा पेज लेख्नुभएको छ, गजब। यो एउटा पेज त व्हाइट पेज भएकोले तपाईँको फराकिलो भएर एउटा पेज आयो, वास्तवमा भन्ने आधी पेज हो। अनि how it is different भन्ने चाहिँ यो डिफ्रेन्ट भन्ने त अर्को टपिक आइसक्यो। त्यसैले तपाईँले अब के गर्नुहोस् त भन्दा it is different भन्ने कुरो त तपाईँले एउटा टपिक लेख्नुहोस्, अनि difference between basic and applied research भनेर लेख्नुहोस्। अनि बल्ल इट इजबाट सुरुवात गर्नुहोस्। तपाईँले इच एन्ड एभ्री कुरालाई टपिकबाट तपाईँले सुरुवात गर्नुभयो भने सजिलो हुन्छ त। अब यति कुरालाई ख्याल गर्नुहोला। अनि त्यस पछाडि तपाईँहरूले कुरा के गर्नुहुन्छ त भन्ने कुरो गर्दाखेरि अब यसमा यो लेखाइमा तपाईँको अलिकति यसमा केही थप्नुपर्ने कुराहरू के हुन सक्थ्यो भने मैले अघि नै भनिहालेँ, इटबाट सुरु नगर्यौँ। अब तपाईँले के गर्नु होला भन्ने कुरो गर्दा थोरै भूमिका, एउटा सेन्टेन्स अथवा दुईटा सेन्टेन्स, कहिलेकाहीँ एउटा सेन्टेन्सले भूमिका बाँधिन्छ, कहिलेकाहीँ दुईटा सेन्टेन्सले भूमिका बाँधिन्छ। हुन त धेरै विघ्न लेख्नु जरुरी छैन भन्ने पनि हुन्छ, तर भूमिका बाँधेर लेखेकोलाई चाहिँ मैले चाहिँ राम्रो जो मान्दछु। जस्तै तपाईँलाई what is applied research भनेको छ भने अब तपाईँले एक लाइन पहिला रिसर्चको बारेमा लेखिदियो भने त्यसको भूमिका इन्ट्रो बाँधेको, ब्याकग्राउन्ड बाँधेको भन्छ कि। त अप्लाइड रिसर्चका research has two branches, one of them applied research is most. अनि then बल्ल त्यसपछि बल्ल अप्लाइड रिसर्चको बारेमा लेखिदिएको राम्रो मानिन्छ। कसैले सिधै अप्लाइड रिसर्चको बारेमा सुरु गर्नुभएको छ भने त्यो नराम्रो चाहिँ होइन, तर एक सेन्टेन्स तपाईँले ब्याकग्राउन्ड बाँध्नु भएको छ भने अलिकति के हुन्छ त भन्दा त्यसले तपाईँलाई थोरै ऊर्जा चाहिँ दिन्छ, यो विद्यार्थीले अलिकति मिलाएर लेख्छ भन्ने कुरा आउँछ। किनकि स्टार्टअप ल्याङ्ग्वेज भनेको सिधै डेफिनेसनमा छिर्नुभन्दा पनि पहिले अलिकति भूमिका बाँधिएकोलाई राम्रै मानिन्छ। अब सिधै डेफिनेसनबाट सुरु गरेको नराम्रो चाहिँ हुन्छ, त्यो मान्छे फेल हुन्छ भन्न खोजेको होइन। यो लेखाइमा भोल्युम चाहिँ अब ठिक ठिकै छ, यसमा त्यस्तो नेगेटिभ मार्किङ गर्नुपर्ने छैन। यो इट नलेखेर मात्रै कुरा गर्न सकिन्छ। टिचरलाई बुझिने गरी लेखिदिनु होला। स्पिडमा लेख्दाखेरि पनि मेरो वर्डहरू कुनै पनि स्किप नहोस्, कुनै कुरो नदोहोरियोस् आदि इत्यादि कुरालाई एकदमै प्रयास गर्नु। त्यही भएर मैले भन्छु नि, तपाईँले आधी घन्टा पढ्दा आधी घन्टा लेख्नुपर्छ एक घन्टाको दौरानमा, 4 घन्टा पढ्दा 2 घन्टा लेख्नुपर्छ, 2 घन्टा पढ्नुपर्छ दौरानमा। यो मानेमा के हुन्छ भने आफूले लेखेको कपिलाई नि आफैले एकचोटि फेरि पढ्नुपर्छ। कतिपय वर्डहरू मेरो दोहोरियो, कुन वर्डहरू मेरो मिसिङ हो, यो अक्षर मेरो अर्को टिचरले हेरेर बुझ्दैन होला भन्ने कुरो तपाईँले ख्याल गर्नु होला, स्किप नगर्नु होला सकेसम्म है त। त्यो कुरालाई ख्याल गर्नु होला। कन्टेन्टमा पुग्यो। अब डिफ्रेन्सको कुरो गर्दाखेरि तपाईँलाई जहाँसम्म लाग्छ यो डिफ्रेन्स तपाईँहरूले लेख्नु भएको छ जुन बेसिक रिसर्च र अप्लाइड रिसर्चको बारेमा, अलिकति यसको तपाईँहरूलाई यो हेर्दाखेरि पनि अलिकति I catching attractive होस्। यो धेरै बाङ्गो टिङ्गो लाइनभन्दा पनि तपाईँले इक्जामिनेसनमा पेपर लाँदाखेरि हातैले पनि सिधा लाइन तान्ने गरी प्रयास गर्नुहोस्। तपाईँको यो लाइन बाङ्गो भइरहेको छ भने तपाईँले आफ्नो कपीमा 10 चोटि लाइन मात्रै तानेर देखाउनुहोस्, ताकि तपाईँको लाइन बाङ्गो भइरहेको छ भने 10 चोटि लाइन तान्नुहोस्, सकेसम्म हेर्दै राम्रो पनि होस्। किनकि तपाईँको लाइन बाङ्गो भएर तपाईँलाई नेगेटिभ मार्क्स दिन्छ भनेको होइन, तर तपाईँ जस्तो कपीहरू हजारौँ हुन्छन्, उसले लेखेको पनि राम्रो छ, उसको लाइन पनि राम्रो छ, उसले लेखेको कन्टेन्टमा अलिकति टिचरलाई I pleasing पनि छ भनेपछि त तपाईँको सट्टामा त उसलाई त तान्नु स्वाभाविक हो नि त। किनकि पढ्न त तपाईँले पनि पढ्नु भएको थियो, उहाँले पनि पढ्नु भएको थियो, उहाँले पनि लेख्नु भएको छ, तपाईँले पनि लेख्नु भएको छ, उहाँले लेखेको पनि ठिक छ, तपाईँले लेखेको पनि ठिक छ। जब सबै कुरो बराबर बराबर छ भने अनि तपाईँले यो काम गर्नुभयो भने त अप्ठ्यारो पर्यो। बेटर के हुन्छ भने तपाईँलाई रुलर पेन्सिलहरूको प्रयोग गर्न पाइन्छ। तपाईँलाई महसुस भइरहेछ रुलर र पेन्सिललाई मैले युज गर्दाखेरि मेरो टाइम वेस्ट भइरहेछ भनेपछि तपाईँले इक्जामिनेसनमा रुलर र पेन्सिललाई नलगेर हातैले मात्रै प्रयोग गर्नुहुन्छ भने हातलाई त्यो तरिकाले तपाईँलाई क्लियर बनाइदिनुहोस्, त्यो हातले तानेको कुरो पनि रुलरले ताने जस्तै होस्। यसरी काम गर्नुहोस्। सम्भव छ र भन्दा किन सम्भव नहुनु? मान्छेले खुट्टाले लेखेर हातले लेखेको भन्दा पनि सफा अक्षर लेखिराखेको छन्। It's all about our practice. होइन भने तपाईँलाई रुलर र पेन्सिल युज गर्न पाइन्छ। त्यति पार्टलाई लानुभयो भने एट्र्याक्टिभ हुन्छ तपाईँको एन्सर। एट्र्याक्टिभ बनाउनु भयो भने अक्षर राम्रो हुनुपर्छ भनेको छुइनँ है मैले, तर तपाईँको जस्तो खालको अक्षर छ त्यो चाहिँ एट्र्याक्टिभ हुनुपर्छ। सबैको अनुहारको बनावट राम्रो भएर जन्मेको हुँदैन नि त। अनुहारको बनावट एउटा भए पनि तर हामीले त्यो अनुहार अनुसारले त्यसलाई के गर्छ त, हामीलाई कति धेरै मेकअप गर्छौँ नि, मेकअप किन गर्छौँ भन्ने कुरा बाहिर हेर्दाखेरि कसैले हामीलाई हेरिदियोस्, हेर्दाखेरि राम्रो फिडब्याक दियोस्, त्यो भएर हो नि त होइन। त हामी जसरी आफूलाई श्रृङ्गार गर्छौँ, हामीले जसरी आफूलाई लुगा लगाएर राम्रो गर्छौँ, त्यसै गरी हाम्रो एन्सर सिट पनि त्यही हो। तपाईँले यसलाई श्रृङ्गार गर्नुपर्छ। तपाईँको ह्यान्डराइटिङ राम्रो छैन साथीको तुलनामा भन्दा तपाईँको यो विचार गर्नुहोस् कि जन्मिँदाखेरि भएको बनावट नराम्रो हो, तर त्यो बनावट नराम्रो छ भने त्यसलाई पनि त राम्रो गर्नु पर्यो होइन त, त्यसलाई पनि त राम्रो गर्नु पर्यो। त्यसलाई तपाईँले फिनिसिङ टच गर्नुपर्ने हुन्छ। इक्जामिनेसनमा यस्ता रुलरहरूलाई प्रयोग गर्ने है, सकेसम्म अलिकति ह्यान्डराइटिङ मतलब छैन, तपाईँको लेखाइमा पनि तपाईँले ख्याल गर्नुहोस्, लेख्नुहोस्, सकेसम्म लेख्नुहोस् र हरेक वर्डहरूको इन्क्लाइनेसन कमसेकम एउटै तरिकाले होस्। ह्यान्डराइटिङलाई अलिकति इम्प्रुभ गर्नुभयो भने हुन्छ। प्रयास गरे भने संसारमा के चाहिँ असम्भव छ र? तपाईँको आजैको दिनबाट पनि ह्यान्डराइटिङ, अब ह्यान्डराइटिङमा धेरै समय चाहिँ नदिनुहोस् होइन, तर अलाइनमेन्टमा चाहिँ ध्यान दिनुहोस्। सबै ह्यान्डराइटिङहरू एकैतिर इन्क्लाइन भएको होस्। कुनै ह्यान्डराइटिङ अब लेफ्ट इन्क्लाइन छ, कुनै स्ट्रेट छ, कुनै राइट छ भने त्यो ह्यान्डराइटिङ राम्रो कि त सबै स्ट्रेट हुनु पर्यो होइन, सबै 90 डिग्री एङ्गलबाट हरेक वर्डहरू, ए पनि 90 degree, B 90 degree, C 90 degree, हरेक 90 डिग्रीमा होस्। कि त भने हल्का इटालिक, हरेक ए बी सी, धेरै इटालिक पनि होइन, यस्तो सुतेको व्यापारलाई पनि होइन, तपाईँले हल्का हल्का यस्तो स्लाइड गरेर लेख्नुहोस् होइन, त्यो भयो भने राम्रो देखिन्छ। र अलिकति लेख्दाखेरि बाङ्गो नहुने तरिकाले लेख्नुहोस् है। सादा पेपरमा लेख्नु भएको छ, बाङ्गो बाङ्गो लेख्न गयो भने त्यो राम्रो मानिँदैन, प्र्याक्टिस नपुगेको हुन्छ। प्र्याक्टिस गर्नुहोस्, भइहाल्छ। ल हेर्नुहोस् त, बेसिक रिसर्च र अप्लाइड रिसर्च हो, यहाँ चाहिँ तपाईँले इटबाट सुरु गर्नुहुन्छ, किनकि माथि बेसिक र यहाँ त डिफ्रेन्स छुट्याउँदा टेबलमा यसलाई चाहिँ इटबाट सुरु गर्नुहुन्छ। It is intended to aid new knowledge or discover basic truth in the area of the uncovered knowledge भनेको छ, यो एकदम ठिक। It is intended to identify the new procedure or explore the knowledge in order to solve the day to day work, business work भनेर आएको छ, एकदमै राम्रो, यो कुरो ठिक छ। It is positive include, ल भनेपछि यो सबै तपाईँको एन्सर्सहरू एकदम ठिक छ। मैले घरमा पनि अलिकति पढेर आइसकेको छु, यसमा तपाईँले लेख्नुभएको कुरो ठिक छ, किनकि 373वटा पेज छ, मैले लाइन बाई लाइन पढिनँ, तपाईँलाई मैले मार्क्स पनि दिन्न, यहाँ मार्क्स दियो भने अलिकति के हुन्छ, नेगेटिभ फिलिङ हुन्छ। यो लेख्नको लागि तपाईँले अब यतिसम्मको एन्सर सिट्स भनेको करेक्ट छ, यसलाई फिनिसिङ गर्न मात्रै बाँकी छ भन्ने कुरा। अब तपाईँले के गरेर त अर्को टपिक सुरु भयो, नेक्स्ट टाइम त तपाईँले विचार गर्नुहोला the importance. तपाईँले पहिला हेडिङ दिनुहोस्, इम्पोर्टेन्स अफ अप्लाइड रिसर्च भनेर हेडिङ दिनुहोस्, अनि बल्ल त्यो हेडिङको तलपट्टि the importance of applied research भनेको है त, त्यो गर्नु भने छैन। The importance of applied research in the field of economy are listed below भनेर दिएको छ। अब लिस्टेड बिलोलाई तपाईँले हतार गरेर यो दुईवटा थोप्लो दिएर यसरी एउटा लाइन तान्नु भएको छ। धेरै हतार गरेर दुईवटा थोप्लोको लाइन पनि हराउन हराउन खोजेको छ। एकदमै धेरै हतार गर्नु जरुरी छैन। तपाईँले इक्जामिनेसनमा एकदम कुल भएर काम, हतार गऱ्यो भने काम हुन्छ लतारमा है त। हतार गरिएको काम कहिल्यै पनि राम्रो हुँदैन। तपाईँले एकदमै राम्रो तरिकाले हेर्दै लोभ लाग्दो इक्जामिनेसनमा पनि कोही विद्यार्थीले लेख्दाखेरि नोट बनाएर लेखेको छ भने पहिलो कुरो पेज पल्टाएर हेर्दाखेरि इम्प्रेसन हाई भइसकेको हुन्छ, एकदम इम्प्रेसन हाई भइसकेको हुन्छ। अनि त्यो इम्प्रेसन हाई बन्ने बित्तिकै तपाईँलाई त्यो कपी पल्टाएर पढुन्जेल त्यहाँ चाहिँ एकदमै राम्रो कुराहरू चाहिँ छ भन्ने कुरो उहाँलाई पढ्ने बित्तिकै थोरै हेलो इफेक्ट मैले जुन भनेको थिएँ नि त, हेलो इफेक्टले के गर्छ भने कोही मान्छे जस्तै हेर्नुहोस् न, हामी कस्तो मान्छेलाई मन पराउँछौँ त भन्ने कुरो गर्दाखेरि जो सफा छ, एकदम सुग्घरी छ, एकदम निट एन्ड क्लिन भएर लुगा लगाएको छ, उसलाई त हामीले चिनेको थिएनौँ नि त ऊ मान्छे भित्रबाट कस्तो छ। तर त्यो मान्छे एकदमै राम्रो छ भनेपछि हामी उसँग पहिलाचोटि गएर बोल्न मन पराउँछौँ। तर त्यही छेउमा एकदमै फोहोरी मान्छे छ होइन, यद्यपि उसको मन धेरै सफा होला, तर हामी त सकेसम्म पहिलो हाम्रो इम्प्रेसन कहाँ जान्छ, यो मान्छे सरसफाइमा ध्यान दिइराखेको छ, एकदम सुग्घरी छ। अनि बल्ल कुराकानी गर्दै गएपछि त्यो मान्छेमा सरसफाइ पनि राम्रो रहेछ, बानी व्यवहार पनि राम्रो रहेछ भने हामी कति धेरै मोटिभेटेड हुन्छौँ नि त होइन। त्यस्तै गरी हाम्रो एन्सर सिटमा पनि, एन्सर सिटलाई पनि सकेसम्म अलिकति टाइम म्यानेजमेन्ट गर्न गाह्रो भइरहेको छ सर भन्नुभएको छ। त्यो टाइम म्यानेजमेन्ट गाह्रो गर्नको लागि त तपाईँले म्याक्सिमम् टाइम लेख्नुहोस् है बहिनी। टाइम म्यानेजमेन्ट गर्नको लागि सिकाएको नि त, किन हरेक हप्ता हामीले इक्जामिनेसन लिइराखेको छौँ त। अलिकति यो कुरालाई सुधार गर्नुहोस्, घरमा पनि धेरै लेख्नुहोस्। हप्तामा एक दिन हामीले लेख्ने इक्जामिनेसनको सट्टामा म्याक्सिमम् टाइम इक्जामिनेसनमा सम्झेर लेख्न थाल्यो भने टाइम म्यानेजमेन्ट गाह्रो हुन्छ। हेर्नुहोस्, सम्झेर नलेख्ने गरी धारा प्रवाह लेख्ने गरी तपाईँलाई आउनुपर्ने तरिकाले काम गर्नुहोला, तपाईँको नाम चाहिँ निस्किन्छ नेपाली। यो कुरालाई ख्याल गर्नुहोला बहिनी र भाइ जो जो हुनुहुन्छ त्यो कुरालाई विचार गर्नुहोस्।
लेखाइमा कुनै प्रब्लम छैन। तपाईँको लेखाइ यतिको लेख्दाखेरि तपाईँले अब एक नम्बरैमा नाम निकाल्नुहुन्छ त मैले भन्दिनँ, तर तपाईँले नाम चाहिँ निकाल्नुहुन्छ यतिसम्मको लेखाइलाई। अलिकति केही मिस्टेक्सहरूलाई तपाईँलाई मैले केलाइदिइहालेँ। स्टार्टिङ वर्ड कहिले पनि प्रोनाउनबाट सुरु नगर्नुहोस्, हरेक व्यक्तिले ख्याल गर्नुहोस्। अनि त्यस पछाडि तपाईँले अलाइनमेन्ट मिलाउनुहोस्, अलिकति बुझिने शब्दहरूलाई ख्याल गर्नुहोस्। लेखाइमा कन्टेन्टमा तपाईँको कमी चाहिँ छैन। अनि टपिक लेखेर अनि बल्ल त्यसको कुरा सुरुवात गर्नुहोस्, यति भइसकेपछि सजिलो हुन्छ। प्रब्लम सल्भिङ भइहाल्यो, मैले यो पढिनँ, ल मैले यो पढिनँ, तपाईँको लेखाइ ठिक छ, मैले घरमा अलिअलि हेरेर आइसकेको छु, किनकि 73वटा छ पेज, मैले अलिकति कम गरेको राम्रो। अब यो एकजना अर्को विद्यार्थीको कपी एन्सर सिट आयो। क्वेसन हेर्नुहोस् त, what is applied research, how does it differ from the basis of the research भनेर लेख्नु भएको छ। उहाँले बाक्लो पेनले लेख्नु भएको हो अथवा फोटो खिच्दाखेरि बाक्लो आएको हो भन्ने कुरालाई ख्याल गर्नु होला। हुन त मलाई पढ्न धेरै सजिलो भयो। अब मेरो भाइ मेरो बहिनीको हुनुहुन्छ, यसलाई तपाईँले त्यहाँबाट मेरो हो भनेर लेखिराख्नु परेन है। तपाईँले यहाँबाट आफै बुझ्नुहोस् तपाईँको कपी हो अथवा होइन। ह्यान्डराइटिङ कति राम्रो छ, ह्यान्डराइटिङ राम्रो छ, फरक परेन, हरेक शब्दहरू बुझिने खालको छ, तर अलिकति कस्तो भन्दा अलिकति भोल्युम पनि राम्रो मेन्टेन गर्न सजिलो हुन्छ। यो तपाईँको एक प्याराग्राफ जो छ यो आधी पेजमा जानुपर्ने कुरा हो है, यसले चाहिँ कुरा ख्याल गर्नुहुन्छ, विचार गर्नुहोला। तर यहाँ उहाँले सुरुवात गर्नुभएको चाहिँ एकदमै राम्रो छ। उहाँले प्याराग्राफमा लेख्नु भएको applied research is a type of research that is भनेको। अब सिधै अप्लाइड रिसर्चबाट सुरु गर्न पाइँदैन भनेको त होइन नि त, मैले गर्न पाइन्छ, it's okay. किनकि इम्प्रेसन तपाईँको बनिसकेको छ भने गजब हुन्छ। त भनेपछि अब तपाईँले यही कुरालाई तपाईँले ख्याल गर्नुहोला। What do you mean by तपाईँले applied research? Research has two branches, one of them applied research is भन्ने कुरा लेखेर अनि बल्ल अप्लाइड रिसर्चका कुरा गर्नुहोस्। अथवा एक सेन्टेन्स तपाईँले रिसर्चलाई सुरु गरेर लेख्न पनि पाउनुहुन्छ, त्यो जरुरी चाहिँ छैन, तर तपाईँले ख्याल गर्नुहोस् मैले यसो गर्दाखेरि मेरो समय भइरहेछ छैन भनेर। एउटा तपाईँको 50 मार्क्स को लागि कति समय दिने भन्ने कुरो चाहिँ ख्याल गर्नुहोला। कति घन्टाको इक्जाम हुन्छ तपाईँलाई यो एउटा पेपरको? तृतीय पेपर कति आवरको हुन्छ? तृतीय पेपर कति आवरको हुन्छ? थर्ड पेपरमा पर्छ नि स्ट्याटिस्टिक्स। लेख्नुहोस् त आवर कतिको लिने गरेको छ? 3 hours, 3 hours, 3 hours ल भयो। अनि 3 आवर्समा 100 मार्क्सको नि होइन र? 3 आवर्समा 100 मार्क्स हो, 100 मार्क्स हो नि, 50 मार्क्स रिसर्च भयो, 50 मार्क्स सायद हाम्रो कम्प्युटर छ, 25 मार्क्स कम्प्युटर छ, अनि 25 मार्क्स अर्को छ, 100 हो। ल 100 मार्क्समा ल अब एकचोटि क्यालकुलेट थाल्नुहोस् त, ल क्यालकुलेट निकाल्न थाल्नुहोस् त। 100 मार्क्स भनेको जम्मा जम्मी तपाईँले अब ख्याल टाइम म्यानेजमेन्ट गर्नुहोस् है त। 100 मार्क्सको लागि 3 घन्टा भनेपछि तपाईँको 180 मिनट छ, त्यहाँ 18, 180 मिनट भनेपछि तपाईँको 180 मिनटमा 100 भने अथवा 100 मार्क्सको लागि 180 मिनट, 1 मार्क्सको लागि 180 का मुनि 100 भन्दा 1.8 मिनट, 10 मार्क्सको लागि तपाईँलाई 18 मिनट, 10 मार्क्सको लागि तपाईँले 18 मिनटमा तपाईँले एन्सर सिट रेडी गर्नुहोस् 18 मिनटमा। अब 18 मिनटमा तपाईँले कति पेजसम्म लेख्नुहुन्छ त्यो कुरो चाहिँ तपाईँले भोलि मेन्टेन गर्नुहोस्, कति पेज लेख्ने गर्नुभएको छ। र तपाईँले 18 मिनटमा 2 पेज मात्रै लेख्नु भएको छ भने हुन त यो एन्सर सिट हेरेर थाहा पाउनुहुन्छ यो 3 पेज बराबर कन्टेन्ट हो टिचरले, ख्याल गर्नुहोला। 3 पेज 3.5 पेज जति तपाईँको लेख्नुपर्छ। त्यो खालको मेन्टेन तपाईँले अन्धाधुन्द राम्रो ह्यान्डराइटिङमा जे पाए त्यही तपाईँले आफ्नै बारेमा अथवा आफ्नो गाउँको बारेमा, आफ्नो गाउँको प्रसिद्ध मन्दिरको बारेमा अङ्ग्रेजीमा लेख्ने हो के लेख्ने हो भन्ने कुरो पहिला तपाईँले आफ्नो राइटिङ स्पिडलाई स्किललाई त्योसम्म पुर्याउनुहोस्। जुन कुरो तपाईँलाई लेख्नको लागि तपाईँले सोच्नु पर्दैन त्यसको लागि तपाईँले पहिला 18 मिनटमा घडीको यो टाइमर सेट गरिकन 18 मिनटमा कति पेज लेख्ने भन्नुहुन्छ धारा प्रवाहमा नसोचेर लेख्दाखेरि आफ्नो नाम, तर सेन्टेन्स फरक फरक होस्, एउटै सेन्टेन्स लेख्ने होइन है, फरक फरक सेन्टेन्स लेख्ने। तपाईँले जस्तै तपाईँ एउटा आफ्नो प्रसिद्ध मन्दिरको बारेमा तपाईँ बारा जिल्ला अथवा तपाईँ तराईतिर हुनुहुन्छ भने गढीमाई मन्दिरको बारेमा लेख्नुहोस्, अथवा तपाईँ उता सुदूरपश्चिममा हुनुहुन्छ भने सुब्बा देउरालीको बारेमा लेख्नुहोस्, अथवा कता कता के के छ आफ्नो मन्दिरको बारेमा लेख्नुहोस्, अथवा के को बारे, अथवा दसैँ फेस्टिभलको बारेमा लेख्नुहोस्, अथवा तिहारको फेस्टिभल जसलाई थाहा छ होलीको बारेमा लेख्नुहोस्, जसको बारेमा तपाईँलाई सोच्नु नपरोस्, सम्झेर लेख्न थाल्यो भने तपाईँले एउटा भोल्युम मेन्टेन गर्नुहोस्। मैले यो कुरो किन भन्दैछु, तपाईँ राष्ट्र ब्याङ्कको इक्जामिनेसन दिन जानुहुन्छ भने सम्झेर लेख्ने गरी तयारी त गर्नुभएकै छैन भन्ने एजम्सन गर्ने हो नि त। सम्झी सम्झी लेख्नु थाल्नु भएको छ भने तपाईँको यो वर्षको लागि तपाईँ क्यान्डिडेट होइन भन्ने कुरो विचार गर्नुपर्छ। धारा प्रवाह तरिकाले तपाईँ अनावरत रूपमा अगाडि बढ्ने गरी तपाईँको त्यो 18 मिनटमा अझै त्यो 16 मिनटको प्लानिङ गर्नुहोस्। 16 मिनटमा कति पेज लेख्न चाहिन्छ, किन 1-2 मिनट तपाईँले मार्जिन राख्ने गरी तपाईँले काम गर्नुपर्छ। के आयो अब हेर्नुहोस् त, applied research is a type of research that focuses on finding the practical solutions to the specific problem. बडा मिठो सुरुवात गर्नुभएको छ जो विद्यार्थी हुनुहुन्छ। यसरी तपाईँले ट्याक्कै कुरालाई विचार गर्नुहोस्। यो नाउनबाट सुरु गर्नुभएको छ, काम गर्नुभएको छ। अनि यो र योको बिचको जुन लाइन ग्यापिङ छ नि, तपाईँलाई कम्प्युटरमा पनि टाइपिङ गर्दाखेरि तपाईँलाई के भनेको हुन्छ भन्दा 1.5 को ग्यापिङ राख, मार्जिन ग्यापिङ भन्छ कि। तपाईँले यो लाइन र यो लाइनको बिचको ग्यापिङ भनेको त तपाईँको लाइनवाला कपीभन्दा पनि अझै मसिनो पर्यो। तपाईँले कपीमा लेख्दाखेरि भाइ अथवा बहिनी को हुनुहुन्छ, अलिकति थोरै ग्याप मेन्टेन गरेर लेख्ने बानी बसाल्नुहोस्। अनि वर्डको बिचको ग्यापहरूलाई पनि अलिकति विचार गर्नुहोस्। त्यसो भइसके पछाडि तपाईँले लाइन स्पेसिङ भनेको 1.5 को स्पेसिङमा हुने गरी तपाईँले ख्याल गर्नुपर्ने हुन्छ। एउटा 1.5 को पेजलाई प्रिन्ट गर्ने र त्यो लाइनको माथिपट्टि टक्रक्क तपाईँले लेख्ने बानी बसाल्ने, ठिक छ। अनि हेर्नुहोस् त कति सिधा लेख्नु हुँदो रहेछ। लेखाइमा एकदमै धेरै पर्फेक्सन छ, लेखाइमा एकदम सिधा छ। मैले यो राम्रो लेखाइ हो है। फेरि यो सरले त सबैलाई राम्रो मात्रै भन्यो भने फिडब्याक के भयो त? फिडब्याक भनेको के त, जतिसुकै राम्रो भए पनि अलिकति हामीले त्यसलाई सुधार्ने ठाउँ दिने हो नि त, माइन्ड गर्न पाइँदैन है मेरा कुरालाई। लेखाइ एकदमै राम्रो छ, मैले घरमा पढिसकेको छु। भोल्युम पनि डेफिनेसनको लागि यति ठिक ठिकै छ। यो आधी पेज बराबरको भोल्युम हो, उहाँको लेखाइले तलपट्टि तानिदिएको छ। ल, अब तपाईँले applied research varies from the basic research, अनि त्यसपछि तपाईँले डिफरेन्स लेख्नु होला भन्ने कुरा आउँछ। र तपाईँले साथी यसरी काम गर्नुभएको छ भने तपाईँले इन्ट्रोडक्सन पार्ट छपछि यो यसको कुरामा पनि अलिकति तपाईँले एउटा प्याराग्राफ थपेर लेखिदिनुहोस्। सानै भए पनि दुईवटा प्याराग्राफसम्म तपाईँले मेन्टेन गर्नुहोस्। एउटा सिङ्गल प्याराग्राफमा तपाईँले काम नगर्नुहोस्, कि त बुलेट वाइज लेख्नु पर्यो अघि नैको बहिनीले लेखे जस्तै, होइन भने तपाईँले दुईवटा प्याराग्राफसम्मको लागि 5 मार्क्सको कुरा, यो भनेको अब तपाईँको कति मार्क्सको क्वेसन हो, 3 मार्क्स 4 मार्क्सको छ भने सानो सानो दुईवटा प्याराग्राफमा पनि तपाईँले मेन्टेन गर्ने प्रयास गर्नुहोला, अलिकति राम्रो मानिन्छ, टिचरलाई कपीमा चेक गर्न सजिलो हुन्छ। अनि applied research varies from the basis of research भनेर दिएको छ। अब तपाईँको अप्लाइड रिसर्च र के अरे बेसिक रिसर्चको बारेमा डिफ्रेन्स निकाल्न खोज्नु भएको छ, एकदमै राम्रो छ। हेर्नुहोस् त, यो एक पछि कमसेकम दुई लेख्दाखेरि एउटा लाइन छाडेको राम्रो। तपाईँले यहाँ लगत्तै लेख्नु भएको छ, तपाईँको एक लाइन भन्नुपर्दा एउटा बिचको स्पेस बढिरहेको राम्रो। त्यो लाइनको बिचको स्पेसिङ भनेको त छँदैछ, त्यो लाइनको स्पेसिङ 1.5 हुनु पर्यो भने तपाईँको यो एउटा पोइन्ट र अर्को पोइन्टको स्पेसिङ भनेको 3 हुनु पर्यो, 1.5 को डबल हुनु पर्यो। भनेपछि तपाईँले अलिकति के गर्नु पर्यो त, यसलाई ठुलो बनाउनुहोस् ताकि हेर्दै परबाट 1 किलोमिटर परबाट छुटियोस्। तपाईँले यसमा धेरै लाइन छाड्यो भन्ने कुरो चाहिँ कहिल्यै तपाईँको टिचरले तपाईँलाई ब्लेम गर्दैन है। तपाईँले कपी बढाउन खोज्यो भन्ने कुरो होइन, हेर्दा सजिलो होस्, आनन्द होस्। मैले एउटा विद्यार्थीको कपीलाई मैले चाहिँ फोटो राखेको छु, त्यो चाहिँ म तपाईँहरूलाई देखाउने प्रयास चाहिँ बरु गरौँला है। एकछिन जब तपाईँलाई मैले एउटा कपीको एन्सर सिट पनि देखाउँछु, त्यो म भोलि देखाउँछु ल तपाईँहरूलाई। एउटा विद्यार्थीले कस्तो कपी लेखेको छ भन्ने हुन त त्यो कपी हो, ऊ मैले बोर्ड इक्जामिनेसनको कपी चेक गरेको, यस कलेजको प्री बोर्डको कपी चेक गरेको, उसले थ्योरी विषयमा 100मा 100 नै ल्याएको छ जस्तो लाग्छ मलाई चाहिँ। किनकि त्यो पनि एउटा मैले त्यो अपरेसन्स म्यानेजमेन्ट पढाएको छु, आधी थ्योरी छ, त्यो 15-20 मार्क्सको न्युमेरिकल छ, बाँकी सबै थ्योरी छ, फुल मार्क्स लिएर आएको छ उसले त्यसमा। अनि उसको लेखाइ कस्तो छ भन्ने कुरो म तपाईँहरूलाई एउटा स्याम्पल कपी चाहिँ देखाउँछु है। अनि this type of research भनेर दिएको छ। अब यो डिफ्रेन्स चाहिँ तपाईँलाई अब पोइन्टहरू सबैको ठिक छ, घरमा बसेर दिनुभएको छ, अलिकति कति कतै साभार प्रकट गर्नुभएको थियो होला, त्यो एकदम मैले योग्य माने, तपाईँले साभारै प्रकट गरे पनि लेख्नु होला। अनि यहाँ पनि कुरो त्यही लेख्यो। अब यसको इम्पोर्टेन्स टपिक लेखेर अनि बल्ल कुरा गर्नु होला, इम्पोर्टेन्सको बारेमा लेख्नु भएको छ। यसरी पोइन्ट लेखेर यसलाई चाहिँ तपाईँले एक्सप्लेन गर्नुभएको छ, एकदमै राम्रो। यो लेखाइलाई मैले राम्रो माने, किनकि कतिपय विद्यार्थीले फेरि के गर्नुहुन्छ भने प्रोडक्ट डेभलपमेन्ट इनोभेसन भनेर लेख्नुहुन्छ अनि यहीँबाट एक्सप्लेनेसन सुरु गर्नुहुन्छ, त्यस्तो गल्ती त गर्नै पाइएन। र यसमा एकदमै राम्रो मिठास मैले के देखेँ भने तपाईँले 1 यहाँ लेखिसके पछाडि यो 1 पछिको जुन छ यो अप्लाइडलाई यहाँ घुसार्नु भएन, यो नम्बरभन्दा लेफ्टतिर कहिले पनि तपाईँको राइटिङ छिर्नु भएन, बुलेटभन्दा लेफ्टतिर कहिले पनि राइटिङ छिर्नु भएन। यो कुरो ख्याल गर्नुहोला। यो भाइ अथवा बहिनी को हुनुहुन्छ उहाँले एकदमै राम्रो लेख्नु भएको छ यो पार्ट। ल ठिक छ, मार्केट रिसर्च गर्नको लागि भन्ने इम्पोर्टेन्ट छ, बिजनेसको प्रब्लम सल्भ गर्नको लागि छ। यसको कन्टेन्टहरू मैले यसको तपाईँहरूलाई चाहिँ भनिहालेँ।
स्ट्रक्चरल मिस्टेक, स्पेलिङ मिस्टेक्सलाई मैले तपाईँहरूलाई आफैलाई ख्याल गर्न भनेको छु, मात्र उहाँको कमन मिस्टेक जो छ, जेनरल मिस्टेक जो छ त्यो तपाईँहरूलाई देखाइरहेको छु। यतिसम्मको कुरोलाई लेख्नुहुन्छ। रिस्क म्यानेजमेन्ट भन्ने कुरो छ, इकोनोमिक ग्रोथ भन्ने कुरो छ, र लास्टमा हेर्नुहोस् त कन्क्लुजन पनि दिनुभएको छ, इन कन्क्लुजन भन्नुभएको छ। इन र कन्क्लुजनको बिचमा स्पेसिङ अलिकति तपाईँको कम देखियो, एउटै सेन्टेन्स देखिन खोज्यो। इन र कन्क्लुजन दुईटा फरक फरक वर्ड हो, दुईटालाई एउटा वर्ड तपाईँले बनाउनु भएको। यो किन भन्दा तपाईँको खाँदेर लेख्ने बानीले गर्दा हतारमा कहिलेकाहीँ यो देखिने हुन्छ। अब यो कुरालाई पनि मार्किङ चाहिँ गर्छ है साथी हो। अब तपाईँले यति कुरो ख्याल गरिसके पछाडि यो तपाईँले सुरुमै लाइन काटेर बस्नुभएको थियो कि के थियो भन्ने कुरो भयो, इकोनोमी यहाँ तल झार्नु है त, कि त भने यो तल राख्नुपर्ने हुन्छ। यति कुरा ख्याल गर्नु होला, तपाईँको यो लेखाइ असाध्यै राम्रो। यतिसम्मको लेखाइ हो भने अब मैले एक्जामिनेसनमा कति मार्क्स दिन्छु भन्दाखेरि यहाँबाट मैले 75% मार्क्ससम्म चाहिँ 70 to 80% मार्क्सको बिचमा चाहिँ म दिन सक्छु। यो भनेको तपाईँको लागि नाम निकाल्नको लागि प्रशस्त मार्क्स चाहिँ हो। ल, अब जसको कपी हो उहाँले ख्याल गरिसक्नु भएको छ, ख्याल गर्नुहोला। ल, अब यहाँ उहाँले नाम पनि लेख्नु भएको छ, नाम चाहिँ नलेख्नु होला, केही फरक परेन। किन आफ्नो नाम अर्कालाई देखाउनु, किनभने यहाँ कस्तो हुन्छ भन्दाखेरि यो त लुकेर गर्ने कुरा हो नि त। तपाईँले नाम निकालिसकेपछि बल्ल संसारलाई देखाउने कि मैले राष्ट्र ब्याङ्कमा नाम निकालेँ भनेर। अब यो त पब्लिक भइदिन्छ, हेर्नुहोस् युट्युबमा जान्छ। अब सुभाषले यो छोरोले पढिराखेको छ भनेर देखाउनको लागि पनि त कुरो बेग्लै, पढेको देखाउनु हुँदैन। तपाईँले काम गरेर आउटकम आउँछ, त्यो आउटकम देखाउनु पर्छ है त। तपाईँको भित्रपट्टि कस्तो लुगा लगाउनु भएको छ भन्ने कुरो त नराम्रो भए पनि हुन्छ, केही फरक पर्दैन। गन्जीमा दुलो परेको छ केही फरक पर्दैन, तर बाहिर गन्जी बाहिरको लुगा जुन छ त्यहाँ चाहिँ दुलो नपरेको होस्। दुलो परेको लुगा छ भने सिलाएर लगाउनुहोस्, नयाँ हुनुपर्छ भन्ने छैन है त। म जस्तै सेम फिलिङ भन्नुभएको छ त्यो कुरो हो। त्यस कारणले गर्दा सकेसम्म आफ्नो नामलाई हाइड गरेको राम्रो कुरो बुझ्नुभयो त। त्यही भएर लोभी बाहुनले लोभी बाहुन लेख्नु भएको छ, आफ्नो रियल नाममा देखाउनु भएको छ। यहाँ त रियल नाम आउँदा केही फरक परेन, यो त बाहिर युट्युबमा पब्लिक जाने कुरो हो नि त, अथवा डिफाइन गरिदिने कुरा। तसर्थ यस्ता कुराहरू म हो भन्ने कुरो होइन, यहाँ त नाम देखेको राम्रो, किनकि मैले पनि त चिन्ने मौका पाउनुपर्छ। यो कुरालाई चाहिँ ख्याल गर्नुहोला साथी हो, यहाँ चाहिँ नाम चाहिँ जरुरी छैन। ल, अब यो हाम्रो सुभाष सापकोटा भाइको कपी रहेछ यहाँनिर, उहाँले नाम लेखिसकेपछि मैले त पढिदिनै पर्यो। सेम क्वेसनको एन्सरमा गइरहेको छु म, उहाँले स्टार्टअप गर्नुभएको छ। अलिकति हेर्नुहोस् त, यो लाइन स्पेसिङ एकदम राम्रो छ, लाइन स्पेसिङ एकदम राम्रो छ। र अलिकति म तपाईँहरूलाई कुरा गरिहालौँ, यो जुन लाइन मार्जिन छोड्नु भएको छ अलिकति तपाईँले मेहनत गरेर है, मेहनत गरेर सुरुमै तपाईँले स्केलले रोलरले, किनकि तपाईँले त कपीमा बस्ने कुरो हो नि त, एकदमै राम्रो है। यो त के छ र मोक इक्जाम त हो। तपाईँले जिन्दगीमा कहिले पनि यस्तो कुरो नसोच्नुहोस् है। शेष यादवले सर नमस्कार लेख्नु भएको छ, भर्खर आइपुग्नु भयो कि क्या हो, नमस्कार गरेँ मैले पनि तपाईँलाई। तपाईँले जिन्दगीमा कुनै पनि कुरालाई यो मेरो मोक इक्जाम हो भन्ने कुरो नगर्नुहोस्। म आजै अब जस्तै आउँदो हप्तामा तपाईँलाई एकवटा एक्जामिनेसन लिँदैछौँ हामी, फेरि त्यो आउँदो हप्ताको एक्जामिनेसनमा प्रस्तुत गर्दाखेरि यही मेरो राष्ट्र बैङ्कको एक्जामिनेसन हो भन्ठान्नु कुरो बुझ्नुभयो त। अलिकति सजिलो तपाईँलाई के छ भनेपछि तपाईँले केही कुरो लेख्नको लागि त्यहाँ रेडिमेड एन्सर्सहरूको लागि केही तरिकाहरू त्यहाँ छ भने त्यो रेडी गर्नुहोस्, रेडी गरेर राख्नुहोस्, केही फरक पर्दैन। तपाईँ तर तपाईँले अलिकति टाइम म्यानेजमेन्टलाई ख्याल गर्नुहोस्, हतार गरेर लेख्नुहोस्, जे आउँछ बरु त्यो लेखेको राम्रो, सकेसम्म चोर्ने काम नगर्नुहोस् घरैमा पनि के। अनि तर त्यो क्वेसन्सको एन्सर नि तपाईँ लेख्नुभयो, किनकि हामीले त्यो क्वेसन पहिला पठाइसकेको हुन्छौँ। कि तपाईँहरूलाई यहाँबाट टाइम दिएर लेखिरहेको हुन्छ हो कि तपाईँले लेखेर अपलोड गर्न भनेको छ? मैले अलिकति सिस्टम बुझेको छैन। यहाँबाट टाइमर राखेर पठाएको हुन्छ यति भित्रमा लेखिदिनु भनेर, कमेन्ट गर्नुहोस् त साथी हो। टाइमर राखेर पठाएको छ कि तपाईँले एन्सर पठाउनु भनेको छ? साथी हो मलाई रिप्लाई गर्नुहोस् त। होइन, नो टाइम हो भनेपछि 10 PM सम्म 11 PM, 10 PM बाट 11 PM भित्र भनेपछि ल ठिक छ। एउटा क्वेसनको लागि तपाईँहरूलाई 1 घन्टा दिएको छ, टाइम हुन्छ भनेर लेख्नु भएको छ, एकदम राम्रो। यो पनि कुरो प्रेसर पनि त दिनु पर्यो नि। बेलुका 10 बजेभित्र अपलोड गर्नुपर्छ भन्नुभएको छ, भनेपछि कति बजे उहाँहरूले 9 बजे पठाउनुहुन्छ? कति बजे पठाउनुहुन्छ? 1 आवरको इक्जाम दिनुहुन्छ तपाईँहरूलाई? 1 आवरको टाइम दिनुहुन्छ कि 3 आवरको दिनुहुन्छ? 11 AM ल हेर, 11 AM दिएर बेलुका बेइज्जतीहरू तिमीहरूलाई त बाँधेर घाँस हालौँ कि क्या हो म अब भने पछाडि यो त अनलिमिटेड टाइम हो नि यार तिमीहरूको लागि अरे शिव शिव, 11 बजे बिहान दिएर बेलुका 10 बजेसम्म अपलोड दिएको छ भने ल भयो, मैले कुरो बुझेँ बेइज्जतीहरू। ल सुन, अब यसमा के छ भने तपाईँले जुन एन्सर छ नि, तपाईँको त्यो एन्सरलाई पहिला रिड गरेर माइन्डमा फोकस गर्ने, सार्ने होइन, रिड गरेर माइन्डमा फोकस गर्ने। कुनै कुनै पोइन्ट छ भने त्यो पोइन्टलाई अगाडि राख्ने, पोइन्टलाई अगाडि राख्ने, रेडिमेड एन्सर, रफ एन्सरलाई अगाडि राख्ने, अनि त्यसपछि खतरनाक एन्सर लेखेर दिने भन्ने कुरो विचार गर्नुहोस्। र त्यही तपाईँको लागि नोट जस्तो पनि हो। र त्यसलाई ल्याउनुहोस्, यो फर्स्ट एटेम्प्ट एक्जामिनेसनको एउटा छुट्टै फोल्डर बनाउनुहोस्, पहिलो एक्जामिनेसनको mock test 1, mock test 2, mock test 3 लेख्नुहोस्। त्यो कुरालाई तपाईँ लेख्नुहोस्। अनि तपाईँले मोक टेस्ट 1मा लेख्नुभएको एन्सर र मोक टेस्ट तपाईँको चाहिँ 10th को एन्सरलाई तपाईँले तुलना गर्नुहोस्। तपाईँको इम्प्रुभमेन्ट चाहिँ हुनुपर्छ। तपाईँ जुन क्वेसनको एन्सर दिनेवाला हुनुहुन्छ त्यो क्वेसनको एन्सर त पहिला पढेर बसिदिनुहोस् न, क्वेसन त तपाईँलाई दिइसकेको छ, अनि त्यसको एन्सर निकाल्ने प्रयास गर्नुहोस्। मैले भनेको कुरो बुझिसक्नु भयो। ल, अब यो भाइले एन्सर सिट दिने क्रममा तपाईँले एन्सर सिटलाई हेर्नुहोस् त कति धेरै रफ गर्नुभएको रहेछ। बेसिक रिसर्च र अप्लाइड रिसर्चको बिचमा तपाईँले अन्डरलाइन पनि गर्न भ्याउनु भएन। लु है साथी, मोक इक्जाम हो भनेर यसरी तपाईँले यसलाई चाहिँ अपहेलित नगरिदिनुहोस्। कुरो बुझ्नुभयो त? जिन्दगीमा तिमीले जुनसुकै इक्जाम दिन्छौ, यो मेरो बोर्ड इक्जाम हो भन्ठाना मेरो भाइ, मेरो बहिनी, मेरो राजा, मेरो रानी जो छौ, सबैले रफ भन्ने कुरो कहिले जिन्दगीमा आउँदैन। आओस्, रफ पनि यसरी गर ताकि हेर्ने मान्छेले भनुन् वाह क्या रफ छ। हामी इक्जामिनेसनमा कहिले लेख्दा लेख्दै हाम्रो मिस्टेक हुन्छ, मिस्टेक भइसके पछाडि हामीले यसलाई काट्छौँ कि जस्तै यो यस लेख्नु पर्यो, ला यस नभएर बी हो, तपाईँले यसलाई काटेर तपाईँले सट्टक्क सोसाइटी काटेर तपाईँले यहाँ बोरिङ लेख्नुपर्ने छ नि। अब यो अथवा कहिलेकाहीँ अङ्कमा हुन्छ क्या त्यस्तो, कहिलेकाहीँ न्युमेरिकली 5 लेखिसकेको हुन्छ अनि हामीलाई then we suddenly realize this is not 5, this is 7 न्युमेरिकलमा। अनि 5लाई 7 घटेर 5को माथिपट्टि 10 चोटि तपाईँले 7 लेख्नुहुन्छ, 5 छोपिहाल्छ तल 7, अनि त्यो 7 त गौडा हुन्छ किनकि तपाईँले 10 चोटि 7 लेख्नु भएको छ 5लाई काटेर। अब विचार गर्नुहोस् त, यत्रो कपीहरूमा सबभन्दा पहिला आँखा त त्यो बोल्ड अक्षरमा पुग्छ नि त, अनि बोल्ड अक्षरमा पुग्दै गर्दाखेरि त्यहाँ एक्जामिनरले थाहा पाइदिन्छ, एहे केटोले पहिले यहाँ 5 लेखेको थियो काटेर 7, अरे तिमीले त सुरुमा मिस्टेक गरेको थियो भन्ने कुरो त देखियो त, त्यसैले बोल्ड गर्ने काम नगर। तसर्थ यदि मिस्टेक भइहाल्यो भने सर्लक्क वान टाइम यो कुरोलाई 5 काटेर त्यसको छेउमा अथवा त्यसको मासतिर कतैपट्टि 5 लेखिदियो सिङ्गल टाइम। त 10 चोटि लेख्नुको सट्टामा एकचोटि काटेर दुईचोटि लेख्दाखेरि पुग्यो। त यो तरिकाले कुरो आउँछ। शेष यादवले हजुरको पढाउने शैली धेरै नै मन पर्यो सर भन्नुभएको छ, धेरै धेरै धन्यवाद। मैले बारम्बार के भन्ने गरेको छु भने नराम्रो छ भने मलाई भन, राम्रो छ भने संसारलाई भन। र मलाई भन्नको लागि पनि तपाईँहरूलाई के छ भने यहाँ भन्दाखेरि पनि कस्तो हुन्छ भने संसारलाई भने जस्तो हुन्छ। मलाई मेरो सोसियल मिडियामा मलाई फलो गर्ने, सर हजुरले अबदेखि अलिकति यो तरिकाले ल्याइदिनुहोस् त भनेर मलाई फिडब्याक दिने, यहीँ दिँदा पनि फरक त परेन है। सर मलाई क्वेसनको एन्सर नै लेख्न आएन, हजुरको भिडियो हेर्दा पनि बुझिन, कसरी लेख्नु भएन भनेर भन्नुभएको छ जोन क्रिएसनले। ठिक छ, भनेपछि तपाईँको स्टार्टिङको बेला हो यो यस्तो सुरु सुरुमा हुनसक्छ, सुरु सुरुमा हुनसक्छ। सर हजुरले फाइनेन्स पढाउनुहुन्छ भन्नुभएको छ, मैले फाइनेन्स पढाउँदिनँ, मैले पढाउने विषयहरू 3-4वटा छन्, त्यो 3-4वटा विषयमध्ये एउटा यो पनि हो। अब मैले रिसर्च पढाउँछु, मैले स्ट्याटिस्टिक्स पढाउँछु, मैले स्ट्याटिस्टिक्स अब नेपाल ब्याङ्कहरू कता कता छ, अनि मैले अब यो अरू त मैले भनिनँ, अब मैले पढाउने विषय अहिले तपाईँहरूलाई 3टा छ, एउटा अर्को विषय पनि छ जुन कुरो मैले यहाँबाट खुलाइनँ, तपाईँहरूलाई काम लाग्छ। अनि त्यस पछाडि यो बेसिक रिसर्च र अप्लाइड रिसर्चको बिचमा तपाईँले अन्डरलाइन गर्नु, मार्जिन छोड्नुहोस्। एउटा टपिकबाट अर्को टपिकमा आउँदाखेरि एक लाइन त तपाईँको क्लियरली छुटेको हुनुपर्छ, एक लाइन क्लियरली छुटेको हुन्छ, लाइन छुटेन भने कुरो गाह्रो हुन्छ। साँच्चै मैले अघि नैको क्वेसन, मैले हजुरले पढाएको पनि बुझिनँ, मलाई लेख्न पनि आएन भन्दै हुनुहुन्छ भने तर गिभअप नगर्नुहोस्, गिभअप गर्नै भएन है साथी हो। अब मैले पढाएको बुझिनँ भन्दै गर्दाखेरि अब के त मैले पढाउने शैलीमा नराम्रो भएर बुझिनँ भन्नुभएको अथवा आफ्नो लिमिटेसन दुईवटा हुन्छ, एउटा टिचरको लिमिटेसन पनि हुन्छ, एउटा आफ्नो लिमिटेसन पनि हुन्छ। आफ्नो लिमिटेसनलाई पनि सुधार गर्न सकिन्छ, टिचरको लिमिटेसनलाई पनि सुधार गर्न सकिन्छ। टिचरको लिमिटेसनको लागि टिचरलाई फिडब्याक दिएर मेरो लागि यसरी हजुरले भनिदिनु भयो भने सजिलो हुन्छ भन्ने कुरो गर्न सकिन्छ। तर एकजनालाई मध्यनजर गर्ने भन्दा पनि हामीले यहाँ मासलाई मध्यनजर गर्नुपर्ने हुन्छ। अब मलाई जहाँसम्म लाग्छ मैले तपाईँहरूलाई बुझ्ने गरी नै भनिरहेको छु, अब यो कारण चाहिँ होइन होला। अब तपाईँको आफ्नो कारण चाहिँ छ भने त्यसलाई चाहिँ तपाईँले के गर्नुहोस् भने अलिक टाइमिङलाई इम्प्रुभ गरिदिनुहोस्।
दुईटा तरिका छ हामीले आफ्नो एन्सरलाई निकाल्नको लागि। म बडा सिम्पल तरिका तपाईँहरूलाई सेयर गरिदिन्छु। म नयाँ स्टुडेन्ट भएकोले भन्नु ठिक छ, नयाँ नयाँमा तपाईँलाई गाह्रो हुन्छ नि। तपाईँले भाइ बहिनी एउटा कुरो तपाईँले सम्झिनुहोस् त, यहाँ मेरो यो छोड्नु, जिन्दगीमा कुन चाहिँ नयाँ काम एकैपल्टमा सजिलो भएको छ र यो कुरो सम्झिनुहोस् है त। तपाईँले जिन्दगीमा गरेको कुनै पनि पहिलो कामलाई सम्झिनुहोस् त, के त्यो पर्फेक्ट छ र? जिन्दगीमा छैन। तपाईँले स्विमिङ गर्न आउँदैन भने स्विमिङ गर्न सिक्नुहोस् त। तपाईँले सुरुमा पहिलो दिनै तपाईँले पोखरीमा स्विमिङ पुल हाम फाल्ने बित्तिकै तपाईँले के त्यो पोखरी वारपार गर्नुभएको थियो त? तपाईँलाई सजिलो भएको थियो त? थिएन नि। हुनसक्छ त्यो कतिले त्यहीँनिर पसिना बगाएको, कतिले अझै त्यहाँ युरिन बगाएको, पानी पनि कति घुटको तपाईँले खानुभएको छ होला। तपाईँलाई नआएर हो नि होइन र? तपाईँलाई आएको थिएन। तपाईँले पहिलोचोटि जब त बामी सरे, जब तपाईँ पहिलोचोटि पाइला चल्दैन त दुई खुट्टामा तपाईँ उभिएर खोल्नुभएको छ, कतिचोटि लड्नु भएको थियो होला होइन र? तपाईँले बाइक सिक्दाखेरि तपाईँले बाइकलाई पनि कतिचोटि लडाउनु भएको थियो होला। तपाईँले कम्प्युटरमा टाइप गर्नु छ त एक पेज टाइप गर्न आमामा यो रिस्ट दुखेर कति धेरै गाह्रो भएको थियो होला होइन? विचार गर्नुहोस् त, हो किन? भने पछाडि हामीलाई सुरुमा बाइक चलाउ अथवा तपाईँले पहिलोचोटि पकाएको तरकारी सम्झिनुहोस् त, त्यो तरकारी पनि मिठो भएको थिएन होला, तरकारीमा बेसार बढी भएको थियो होला त कता काँचो भएको थियो होला। भनेपछि कुनै पनि कुरा त जिन्दगीमा पहिलोचोटि गरेको काम त पर्फेक्ट हुँदै हुँदैन नि। जब तपाईँले गरेको तपाईँको सामान्य डेली लाइफको काम सामान्य एकचोटिमा राम्रो भएको छैन भने एकैचोटिमा तपाईँले एक्जामिनेसन दिँदा राम्रो हुन्छ भन्ने के ग्यारेन्टी छ र? त्यस कारणले गर्दा जुन हाम्रो यो जोन क्रिएसन भन्ने भाइले अथवा बहिनीले, जोनभन्दा भाइ नै हुनुहुन्छ होला त, उहाँले मैले पढाएको बुझिनँ अथवा मलाई लेख्न आएन भन्ने कुरो गर्दा यो सुरुवातमा हो। Keep continue. यदि तपाईँले सुरुमै तपाईँले मलाई आएन भनेर हरेस खानुहुन्छ भने जिन्दगीमा कहिले प्रगति गर्नुहुन्न। त्यसैले त भन्छन् नि, बरु चरेस खाऊ हरेस नखाऊ। हरेस खायो भने तिमीलाई जिन्दगीमा कुनै पनि औषधिले निको गर्न सक्दैन। तसर्थ try try until you die भन्छ। जहिले पनि अगाडिसम्म पुग्नको लागि तपाईँ अगाडि बढ्नै पर्छ र मैले सकिनँ भनेर छोड्नु भयो भने त्यो कहिले पनि अगाडि बढ्न सक्दैन। मैले अस्ति पनि भनेको थिएँ नि, नेभर गिभ अप। यस्तो कसले भन्छ रे भाइ बहिनी हो? त लेख्नु भएको छ उहाँ जोन क्रिएसन लेख्नु भएको छ। यो John creation never give up भनेर यस्तो कसले गर्छ? तपाईँले नै लेख्नुहोस् त ल। जोनजी टेन्सन नलिनुहोस्, हाम्रो सरले पढाएको रेगुलर सुन्नु, माइन्ड पनि फ्रेस हुन्छ अनि ज्ञान पनि विस्तार हुन्छ। वाउ, मेरो पढाइले हुँदैन माइन्ड पनि फ्रेस हुन्छ। यो मलाई खुसी लाग्छ। मेरो विद्यार्थीहरू जति पनि क्लासमा हुनुहुन्छ लास्ट आवरसम्म, अफिस जान ढिलो हुँदासम्म विद्यार्थीहरू लास्टसम्म, सुरुमा जतिजना जोडिनु भएको छ लास्टसम्म त्यति एकदम कन्टिन्यू जोडिनु भएको छ। मलाई फिडब्याक यताको स्मार्ट जिकेको भाइहरूले पनि दिनुहुन्छ, सर हजुरको क्लासमा टिल the last विद्यार्थीहरूको जोडिने रेट एकदम हाई हुन्छ। एक दुईजना विद्यार्थीले मात्रै लिभ गर्नुहुन्छ, त्यो त टेक्निकल प्रब्लम पनि हुन्छ, कतिको नेट जान्छ, कतिलाई हतार हुन्छ, कतिले बोलाइदिन्छ, त्यो कतिलाई के अरे अप्ठ्यारो परिरहेको हुन्छ, त्यो बाहेक त यो कुरालाई चाहिँ त्यो त मैले के भने त यो नेभर गिभ अप भनेको यो जोन सिना हो, जोन क्रिएसन। मैले बारम्बार के भने जोन सिना रिङमा जोन सिना, क्लासमा तिमल सिना, तिमी मेरो विद्यार्थी हौ, मेरो विद्यार्थी भए चाहिँ हरेस त खानै पाइएन भाइ बहिनी हो। यति कुरो ख्याल गर्ने। सुरु सुरुमा अप्ठ्यारो लाग्नु स्वाभाविक हो। सुरुमै तिमीलाई जिन्दगीमा पहिलो कामै खतरनाक भइदियो भने तिम्रो मन मात्रै मातिन्छ, तिमीलाई जुनसुकै काम म एकदमै गरिदिन्छु भनेर तिम्रो ओभर कन्फिडेन्स हुनसक्छ। तसर्थ हामी बेला बेलामा लड्नु पनि राम्रो हो, हामी बेला बेलामा फेल हुनु पनि राम्रो हो। फेल भनेको एकदमै राम्रो कुरो हो। FAIL fail, fail भनेको के त भन्दा first attempt in learning. FAIL लाई के भन्दो रहेछ त? First attempt in learning. लर्निङको पार्टमा तिमी पहिलोचोटिको प्रयास गर्दै थियौ, त्यही भएर तिमी उत्तीर्ण हुन नसकेका हौ, तिमी जिन्दगीबाट फेल भएको होइनौ। यसै गरी कुरा अगाडि बढ्छ, टेन्सन नल्याऊ मेरो भाइ, क्लास रेगुलर बस, प्रयास गर, एकदमै राम्रो। म यो फिडब्याक दिँदाखेरि तिम्रो कपी होइन नि यो, तिम्रो कपी नभए पनि बाबु अथवा नानी जो छौ त्यो यो कपीलाई आधार बनाएर मैले त अब यसरी लेख्नु पर्दो रहेछ भन्ने कुरो त ज्ञान भइरहेको छ नि होइन र? ल यो कुरालाई ख्याल गर्नु होला भाइ बहिनी। यो मलाई पनि यसो बिचबिचमा फिडब्याक चाहिन्छ, म त तपाईँहरूलाई फिडब्याक दिइरहेको छु। मैले तपाईँहरूलाई दिँदै गरेको यस्तो यो फिडब्याक राम्रो भइरहेछ कि नराम्रो भइरहेछ यो फिडब्याक दिनुहोस् त। मेरो फिडब्याकको बारेमा मलाई कमेन्ट गर्नुहोस् त भाइ बहिनी हो। यो लेखाइमा मैले पढिनँ, तपाईँहरूले कुरा छ। How is my feedback, please give me feedback. ल यो कुरा आयो, तपाईँले यसमा लेख्दाखेरि अलिकति भोल्युम थोरै अलिकति बढाउनुहोस् मेरो भाइ सुभाष भाइ, यसलाई चाहिँ तपाईँले अलिकति भाइ भोल्युम बढाउनुहोस्। अनि यसको प्र्याक्टिकल इक्जाम्पल तपाईँले खोजिदिनु भएको छ, हेर्नुहोस् त, इक्जाम्पल मिसिङ छ। इक्जाम्पल चाहिँ राम्रो छ सर, एकदम लेख्नु भएको छ पूजाले। तपाईँले अप्लाइड रिसर्चको बारेमा दिनु इक्जाम्पल त तपाईँले कसै गरी पनि घुसार्नै पर्यो है।
इक्जाम्पल त घुसार्नै पर्यो, सक्नुहुन्छ। ब्याङ्किङ इक्जाम्पल होइन भने क्लासमा सरले भन्नुभएको इक्जाम्पल पनि लेख्नुहोस्, प्रब्लम सल्भिङको इक्जाम्पल गर्नुहोस्, अथवा चोरी भएको इक्जाम्पल, बाटोमा गोली हानेर कसैले मारिदियो, गोली कसले लगायो भनेर पुलिसले गरेको एक्सन भनेको यो भनेको अप्लाइड रिसर्च हो नि त, इमिडिएटली अप्लाई गर्यो नि। नेपालीको कुनै नमुना छ कि छैन? आज मेरो टाइम हो सर, हजुरको नेपालीको पनि छ, तल तल नेपालीको पनि छ सर, बेस्ट छ सर, एकदमै राम्रो छ भनेर कमेन्ट आइराखेको छ अनि फिडब्याकलाई पनि मन पराइदिनु भएको छ मेरो। ल अब यो अलिकति भोल्युम भएन, तपाईँले अप्लाइड रिसर्च र बेसिक रिसर्चको बिचको डिफ्रेन्स हो भनेर तपाईँले यहाँबाट सुरु गर्नुभएको छ। हेर्नुहोस् त, तपाईँलाई यो पढ्ने मान्छेलाई के लागिरहेछ, यो एउटै प्याराग्राफ हो, दुईटा सेन्टेन्स पनि छैन तपाईँको, कि यो दुईटा सेन्टेन्स छ। यो आइटीलाई जेटी लेख्नु भएको छ, तपाईँले अलिकति ख्याल गरिदिनु होला, विचार गर्नु होला मेरो भाइ। अनि तपाईँले हेर्नुहोस् त, दुईटा सेन्टेन्समा तपाईँले 5 4 मार्क्स पाउन खोज्नु भएको छ। 4 मार्क्सको लागि त कमसेकम 4वटा सेन्टेन्स त हुनु पर्यो नि यार, नभए फुल मार्क्स त दिँदैन। यो मार्क्सलाई यो लेखाइको शैलीमा इम्प्रुभमेन्ट गर्नुपर्ने प्रशस्त देखेँ मैले। पहिलो एन्सर सिट ठिक थियो, दोस्रो अलिकति अझै अलिक बढी राम्रो थियो। यो एन्सरमा अलिकति ख्याल गर्नुहोला। अनि यो तपाईँको टेबल बनाउँदाखेरि एकदमै त्यो फोहोरी पाराले बनाएको छ, यसलाई अलिकति सरसफाइमा ध्यान दिनुहोला। यो 3 पछि 4, यो 4 लेखाइ पनि, यो 5 पनि के हो, यस लेखेको हल्का आनन्दले कि प्रेमपूर्वक हतार गर्नु भने एउटा पाँचलाई तपाईँले यसरी लेख्दाखेरि कति राम्रो देखिन्छ, यसरी गरे पनि त राम्रो भएन। यो कुरा चाहिँ ख्याल गर्नुहोला। सकेसम्म तपाईँको अलाइनमेन्ट तपाईँले मिलाउनुहोस्, राइटिङलाई अलिकति सुधार्ने गरेर प्रयास गर्नुहोस्। तपाईँले 10 चोटि 1देखि लिएर 9सम्मको अक्षर लेख्नुहोस्, 1देखि 10सम्म अक्षर लेख्नुहोस्। तपाईँले 1 कस्तो लेख्नुपर्छ, 2 कस्तो लेख्नुपर्छ, तपाईँले बानी बसाल्नुहोस्। 5 भनेको 5 जस्तै देखिनु पर्यो, 5 भनेको यस जस्तो देखिनु भएन। 4 भनेको 4 जस्तै देख्नु पर्यो, 4 भनेको यो तपाईँको चाहिँ यो एन जस्तो देखिनु भएन। 4 भने त यो क्यापिटल लेटर एन देखियो नि त, उल्टो त भने तपाईँले 4 भनेको 4 जस्तै देख्नुपर्छ, 7 भनेको 7 जस्तै देख्नुपर्छ, अरू देखिनु भएन। 6 भनेको 6 जस्तै देख्नुपर्छ। 1देखि लिएर 10सम्म तपाईँले अल्फाबेट तपाईँले कमसेकम 100 चोटि लेख्नुहोस्। तपाईँ अफिसमा भएको बेलामा, अफिसको बेलामा पढ्न नपाउने र पेपरमा चाहिँ लेख्नुहोस् न, ह्यान्डराइटिङ बनाउनुहोस्। एदेखि लिएर जेडसम्म तपाईँले 100 चोटि लेख्नुहोस्, small letter capital letter, handwriting improvement गर्नुहोस्, ह्यान्डराइटिङ इम्प्रुभमेन्ट गर्नुहोस्, राइटिङ मिलाउनुहोस्, अलाइनमेन्ट बिस्तारै मिल्छ। एकैचोटिमा कहिले पनि राम्रो हुँदैन। एकैचोटिमा राम्रो भइहाल्ने व्यक्तिहरू कोही कोही भाग्यशाली हुन्छन्, कोही कोही भाग्यमानी हुन्छन्, हरेक व्यक्ति त्यस्ता हुँदैनन्। र विचार के गर्नु होला भने तपाईँमा जुन समस्या आएको छ त्यो समस्या अरूमा पनि उत्तिकै छ है। त्यसैले तपाईँ अरूभन्दा कमजोर हुँदै होइन, तपाईँभन्दा कोही मान्छे राम्रो छँदै छैनन्। म पनि यसपालि अरू साथी जस्तै हो, मैले पनि प्रजित सरसँगै पढेको, उसले पनि प्रजित सरसँगै पढेको, उसले पनि प्रजित सरको भिडियो हेरेको, म पनि उसको सरको भिडियो हेर्दैछु। प्रजित सर एउटा काल्पनिक पात्र हो, अर्को इन्स्टिट्युटमा अर्को सर हुनुहुँदो होला, केही फरक परेन। उहाँले पनि त्यो सर, उहाँ सरको नाम जेसुकै होस् मतलब भएन। आखिरमा उनीहरूले पनि पढेको त हामी जस्तै टिचरसँग त हो नि, उसले त आफूले बुद्धि त पुर्याउनुपर्छ। सँगसँगै यो पनि कुरा ख्याल गर्नुपर्छ। चिसो अलि बनाउन मन लाग्यो, यहाँ चाहिँ एसी खोलेँ मैले। यसरी ख्याल गर्नु होला, अप्ठ्यारो नमान्नुहोस् है साथी हो। अलिकति म अब नेपालीतिर पनि जान्छु ल। बेसिक रिसर्च र यो भइहाल्यो, अलिकति मैले अब कन्टेन्टलाई कुरा गरेँ। The importance, फेरि टपिक मिसिङ भएछ, टपिक आनन्दले छोड्नुहोस् है छोड्नुहोस्, 3.5 पेज त जसरी पनि ठेलठाल गरेर पुर्याउनुहोस्, स्पेसै दिएर पनि। ल हेर्नुहोस्, इनोभेसन अब कम दिनुभएको छ, यो कुरा आइरहेको छ। अनि यसरी कुरा लेखेको छ, अलिकति थोरै राइटिङलाई मिलाउनुहोस्। अनि त्यसपछि हाम्रो अर्को एउटा बहिनीको एन्सरलाई मैले नाम छोपिदिइहालेँ, समथिङ के केसी छ, what is applied. अब हेर्नुहोस् त, अब यो एन्सरको कुरा गर्दाखेरि क्वेसन त माथि लेख्नुभएको हुन त इक्जाममा तपाईँले क्वेसन लेख्नुहुन्न, अनि तपाईँहरूले यो मार्जिन अलिकति छुटाउनु भएन है। मार्जिन त तपाईँले कपीमा पहिला छुट्याएर राख्नुहोस्, यति मार्जिन तपाईँको यो यतिभन्दा बढी हुनु हुँदैन, यति बाहिर गयो यो पनि बाहिर आयो, यो मार्जिनलाई छुट्याउनुहोस्। किनकि तपाईँले अब रफ त हो नि भनेर तपाईँ जिन्दगीमा लोभ गर्नुहुन्न है। लोभले जहिले पनि तपाईँलाई अप्ठ्यारोमा पार्छ। मैले कपी खाँदेर लेखौँ भन्ने कुरो कहिले होइन, मार्जिन माथिको पनि छोड्नुपर्छ, तलको पनि छोड्नुपर्छ, बोथ फोर साइड मार्जिन तपाईँले छोड्नुहोस्। यति एक लाइन तपाईँले जोगाएर अथवा यति स्पेस जोगाएर तपाईँले घर बनाउनुहुन्न। अहिले तपाईँले घरमा जस्तो प्र्याक्टिस गर्नुहुन्छ इक्जाममा पनि त्यस्तै बानी बस्ने हो, विचार गर्नु होला है। पछि गएर नमस्कार कोही विद्यार्थीले गर्दैनन्। म देखिरहेको हुन्छु, मैले क्लासमा पढाउने बेलामा हामीलाई ग्रिटिङ गर्दाखेरि कहिले पनि मिडल क्लास फ्यामिलीका बच्चाहरूले, पुवर क्लासका फ्यामिलीका बच्चाहरूले कहिले पनि ग्रिटिङ गरेको पाउँदिनँ। तर जो हाई क्लासबाट आउनुभएको छ नि बच्चाहरू, उहाँहरूले बरु पढ्नुहुन्न, तर सरलाई देख्ने बित्तिकै गुड मर्निङ सर यस्तो चिर निहुराएर ग्रिटिङ गर्नुहुन्छ। अझ यो ठकुरीहरूको कुरा गर्दाखेरि किन घरको संस्कार हो नि त, त्यो घरको संस्कार हो। What I suppose to say भन्नुको अर्थ के भने संस्कार भनेको हामीले सानोबाट प्राप्त गर्छौँ भने त्योबाट ठुलोबाट आउँछ।
अनि म अझै मैले माफी गर्छु, म पनि तराईबाट आएको मान्छे हो। तराईबाट आएको साथीहरूले एकदमै धेरै हाई लेभलमा ग्रिटिङ गर्नुहुन्छ टिचरहरूलाई, अझै यो त्यो पनि जरुरी छैन। अनि जो मिडल क्लासलाई बिलङ गर्नुहुन्छ, जो पछि पछि आएर अलिअलि त्यो हुने हुने खानु भएको छ, उहाँहरूमा त्यो ग्रिटिङ गर्ने सिस्टम त लगभग लगभग जिरो के। सर त्यहीँ बसिरहेको हुन्छ, न गुड मर्निङ भनेको छ न गुड आफ्टरनुन भनेको छ, त्यो मान्छेलाई सरले जजमेन्ट गरिरहेको हुन्छ, भोलि पर्सि बोल्ने आधार पनि कम हुन्छ। त्यसैले यो मैले के भन्न खोजेको छ भने हामी सानैबाट सिकेको व्यवहार जुन छ नि पछिसम्म आउँछ। त तपाईँले यो मैले भनेको तपाईँले अहिले घरमा गर्दै हुनुहुन्छ, तपाईँले सानो हुनुहुन्छ एक्जामिनेसन जानुभन्दा पहिले घरमा जे बानी बसाल्नुभयो पछि इक्जाममा पनि त्यही बानी बस्छ। म पछि इक्जाममा राम्रो गरौँला भन्ने कुरो कहिले पनि हुँदैन। इक्जामिनेसन राम्रो गरौँ तपाईँले एउटा दुईटा भन्ने कुरो हो। आनन्द कुमार शाहले कलैया छ सर हजुरको घर, मेरो घर कलैया नै हो, कलैयाको बरेवा भन्ने हो, वडा नम्बर 10, अहिले वडा नम्बर 7 भएको छ, वडा कार्यालयको छेउमा मेरो घर छ। ल त भने पछाडि यसरी कुरालाई विचार गर्नुहोला। त भनेपछि तपाईँले अहिलेदेखि मार्जिन छोड्ने बानी बसाल्नुहोस्, अहिलेदेखि स्पेसिङ मेन्टेन गर्नुहोस्, अहिलेदेखि अलाइनमेन्ट मिलाउने प्रयास गर्नुहोस्, इक्जामिनेसनमा तपाईँले बबाल गर्नेवाला हुनुहुन्छ। यति कुरो चाहिँ ख्याल गर्नुहोला। कति इन्च छोड्नुपर्छ भाइ राजा? लेफ्टतिर 1.5 बाँकी सबैतिर 1 1 1, लेफ्टतिर 1.5 बाँकी सबैतिर 1 1 1, यति मार्जिन तपाईँले छुटाउनुहोस्, तपाईँले ख्याल गर्नुहोला। हजुरको एउटा स्ट्यान्डर्ड मलाई हजुरको खुब एप्रिसिएट गर्नुभयो, I like अरे। हजुरको एउटा स्टुडेन्ट मलाई हजुरको खुब एप्रिसिएट गर्नुभयो, I like अरे। हजुरको एउटा स्टुडेन्टले, अब तिमीले पनि एप्रिसिएट गर न अर्को स्टुडेन्टलाई, होइन? अरूले मलाई एप्रिसिएट गरेर यहाँसम्म तिमीलाई लाने, अब तिमीले अरूलाई एप्रिसिएट गर। यो एउटा कुन एउटा सलमान खानको मुभी छ नि, तिमीले एउटालाई हेल्प गरेपछि तिमीले चारवटालाई हेल्प गर भने जस्तै हो। अब तिमीले पनि चारवटालाई भन्ने, दिल खोलेर एप्रिसिएट गर्ने। देशभरि प्रजित सर भनेको को भनेर पुर्याउने काम अब तपाईँहरूको है त। ल यति भइसके पछाडि अप्लाइड रिसर्चको बारेमा लेख्नुपर्छ। Applied research is the type of हो, यहाँ हेर्नुहोस् है, अप्लाइड रिसर्च भनेको एउटा रिसर्चको प्रकार हो भन्ने कुरो सुरुवात गर्नुभएको छ। यसलाई लेखाइमा मिठास देखेको छ। It is done to solve the problem to occur in the present भनेको छ। यो एकदम लेखाइ राम्रो छ, सबैको उड्नुपर्छ भन्ने छैन। It has to solve the problem occur in the sorry, it has immediate application. It is also called decisional research or action research भनेको पनि छ। अब बहिनी एउटा कुरो ख्याल गर्नुहोस् त, as it is made at it is used to make decision in daily business life, that is why it is called decisional research भनेर लेखिदिनु भएको थियो भने कति राम्रो। यसको अर्को नाम लिएर चाहिँ तपाईँहरूलाई म तरिका सिकाउँछु। यदि यो कुरालाई जय हो सलमान खान, ए सलमान खान, ए जय हो भन्ने सलमान खानको फिल्ममा हो, त्यो जय हो भन्ने मुभीमा सलमान खानले एउटालाई बच्चीलाई हेल्प गर्ने क्रममा एउटालाई हेल्प गरेको छ भने उसले के भन्छ, तिमी पाँचवटालाई हेल्प गर भन्छ। सर 5 मार्क्सको एउटा क्वेसन बिग्रेर कति पोसिबल हुन्छ सर नाम निकाल्नलाई? क्वेसन चाहिँ सकेसम्म नबिगार्ने, तपाईँले म एउटा पनि बिगार्दिनँ भनेर प्रयास गर्नुहोला। यदि तपाईँले बिगार्नु भएर अरू साथीले पनि बिगारेको छन् भने तपाईँको चान्स रहिरहन्छ। तपाईँले मात्रै बिगार्नुभयो, अरू साथीहरूले सफारेका छन् भने तपाईँको चान्स घटेर बस्दिन्छ। यति कुरालाई ख्याल गर्नु होला। त्यसैले कुनै पनि नबिगार्ने गरी बस्नुहोस्। र एकदमै गाह्रो क्वेसन छ भने तपाईँको मात्रै बिग्रिँदैन नि, फेरि अरूको पनि बिग्रिन्छ नि, फेरि विचार गर्नुहोला। किनकि तपाईँले पनि 100% सिलेबस पढेर जानुभएको हुन्छ, उनीहरूले पनि 100% सिलेबस पढेर गएकै हुन्छन्। कुनै क्वेसन गाह्रो लाग्दै गर्दा तपाईँलाई त्यो क्वेसन तपाईँको लागि मात्रै गाह्रो होइन, त्यो क्वेसन साथीको लागि पनि गाह्रो हो। त्यसैले इक्जामिनेसनमा ला मलाई यो क्वेसन आएन भने छोड्ने काम चाहिँ नगर्नुहोला। Never give up, never give up, give up गर्दै नगर्नुहोस्। तपाईँले तिनवटै पेपरलाई बबाल तरिकाले दिनुहोस्। यति कुरा छ। अरूले कति बिगारेको छ भन्ने कुरामा भर पर्छ भनेर लोभी बाहुनले लेखिसक्नु भएको छ। र तपाईँको बिग्रिँदै गरेको प्रश्न अरूको पनि बिग्रेको हुन्छ भन्ने कुरो ढुक्क हुनुहोस्, किनकि नभए तपाईँको बिग्रिँदै बिग्रिँदैन थियो नि, तपाईँलाई गाह्रो नलागेको थियो भने। अनि तपाईँलाई गाह्रो किन लाग्यो भन्दा तपाईँले नपढेर कि त भने त्यो प्रश्न गाह्रो भएर, प्रश्नै गाह्रो हो भने त त्यो गाह्रो तपाईँको लागि पनि हो, अरूको लागि पनि हो। तपाईँको पनि त्यो क्वेसन एभरेजमा मात्रै गएको हुन्छ, साथीले पनि त्यो क्वेसन एभरेजमा मात्रै दिनुभएको छ भने त्यो क्वेसनको वेट भनेको सबैले कम पाउँछन्, अरू क्वेसनको वेट तपाईँले राम्रो पाउनुहुन्छ। त्यस कारणले गर्दा नाम चाहिँ निस्किन्छ। त्यसैले क्वेसन छोड्ने काम चाहिँ नगर्नुहोला मेरा प्यारा विद्यार्थी भाइ बहिनी हो। उहाँको लेखाइमा मिठास चाहिँ छ अलिकति। उहाँको लेखाइको राइटिङ अलाइनमेन्ट हेर्नुहोस् त, हल्का राइट साइड अलाइनमेन्ट छ, उहाँको लेखाइ हल्का राइट साइड छ, most of the writing right side छ। र अलिकति मैले फिडब्याक दिनु पर्दाखेरि राइट साइडको अलाइनमेन्टलाई राम्रो ह्यान्ड राइटिङ मानिँदैन, इदर लेफ्ट अर स्ट्रेट। कुरो त जहिले पनि राम्रो एकदम वेल प्रोफिसियन्ट मान्छेहरूको, एकदम अफिसरहरूको, हाकिमहरूको लाई ख्याल गर्नु होला। उहाँहरूको लेखाइ कि त इदर स्ट्रेट हुन्छ कि त लेफ्ट अलाइन हुन्छ।
राइट साइडको अलाइनमेन्ट भनेको अलिकति त्यति राम्रो चाहिँ वेल फिनिसिङ भएको चाहिँ थोरै मानिँदैन है। राइट साइडको अलाइनमेन्टलाई तपाईँको कम्प्युटरमा पनि हेर्नुहोस् न, इटालिक भन्ने हुन्छ कि त भने स्ट्रेट भन्ने हुन्छ। तपाईँको कुनै पनि वर्ड कि त इटालिक कि कुनै पनि राइट साइडको अलाइनमेन्ट भनेको कम्प्युटरमा तपाईँले कमै मात्रै पाउनुहुन्छ। एउटा दुईवटा डिजाइनिङ वर्डहरू चाहिँ तपाईँको होला, यो कुरा हुन्छ। त्यसैले सकेसम्म यो बहिनी अथवा समथिङ केसी बन्ने हुनुहुन्छ, नाम त मलाई याद छ, मैले नाम दोहोऱ्याइनँ। उहाँले चाहिँ के गर्नु होला भन्दा यसलाई अलिकति हल्का स्ट्रेट बनाउने प्रयास गर्नुहोस्। तर यो बिग्रेको छ, यो नराम्रो छ भन्न खोजेको होइन है, यसले गर्दा तपाईँको नराम्रो हुन्छ भन्न खोजेको होइन, अलिकति ख्याल गर्नु होला। बस यति कुरा आउँछ। अनि अप्लाइड रिसर्च र यसको बिचको डिफ्रेन्स निकाल्न खोज्नु भएको छ र डिफ्रेन्स निकाल्दा उहाँले गर्नुभएको मिस्टेक कपी जोगाउनलाई हो अथवा केलाई हो अथवा थाहा नभएर हो। अब्जेक्टिभबाट मिस्टेक आइडेन्टिफाई, अब्जेक्टिभ लेखेर अन्डरलाइन गरेर तपाईँ तल लेख्नुहोस्। अनि यो पोइन्ट लेखेपछि एक लाइन छोडेर अनि बल्ल अर्को पोइन्ट लेख्नुहोस्। हरेक पोइन्टको बिचमा एउटा लाइन छुटाउनुहोस्। यदि तपाईँले मसँग एमबिएस फर्स्ट सेमको क्लास पढ्नु भएको छ, सेकेन्ड सेमको क्लास पढ्न चाहिँ म बारम्बार विद्यार्थीलाई भन्छु, बेइज्जतीहरू लाइन छोड्नलाई लोभ नगर। घरको कपी एक लाइन जोगाएर तिमीले घर बनाउँदैनौ, बानी चाहिँ यही बसाल। त्यसैले हरेक पोइन्टको बिचमा एउटा एउटा ग्याप छोड्नुहोस्, ताकि तपाईँलाई यो ग्याप छोड्दाखेरि दुईटा फाइदा छ। यदि तपाईँसँग समय बचिहाल्यो भने कुनै एउटा इक्जाम्पल थप्न सकिन्छ भने पछि थपौँला, यो कुरा ख्याल गर्नु होला। र अर्को कुरो, एउटा एन्सर सकिसकेर अर्को एन्सर जाँदाखेरि कमसेकम त्यहाँ 2 लाइन 3 लाइन छाडेर मात्रै एन्सर दिनुहोस्। लास्टमा पुग्नु भएको छ भने त्यसलाई तपाईँले डबल लाइनले क्लोजिङ गरेर एरो दिएर तपाईँ अर्को पेजमा जानुहोस् है। यति कुरा ख्याल गर्नुहोला। आनन्द कुमार शाहको आएको छ, सर मार्जिन स्केलले गर्दा ठिक कि फोल्ड गरे? ओहो, फोल्ड त गर्नै पाइएन, स्केलै चाहिन्छ यार, फोल्ड गर्न पाइने यो अल्छीहरूले गर्ने कुरो हो। यो विद्यार्थी, यो केटाहरू केटीहरूको कपी ट्रक्कै देखिन्छ। हुन त यो केटीकै कपी हो, तर केटीले राम्रो मिली फिनिसिङ गरेकी छैनन् होइन। केटाहरूको कपी यसरी फोल्ड गरेर ट्याग यसरी हान्यो सक्यो, यसरी हुँदैन क्या। केटाहरूको कोठा गरेर ए त्यो कोही मान्छे आयो भने त्यो खाट तल लुगाहरू खोजिदिन्छन्, तर त्यही कुरो केटीहरूको जाँदा टक्क मिलाएर राखेको हुन्छन्। प्रेजेन्टेसनमा बढी ध्यान दिन्छन् कि सरसफाइमा पनि होइन। बरु उनीहरूको कपाल लामो हुन्छ, उनीहरू हप्तामा 3 दिन नुहाउँछन्, यो केटाहरू हप्तामा 1 दिन मात्रै नुहाउँछन् गर्मीमा भयो भने पनि। यस्तो हुन्छ क्या कुरो, फोहोरी हुन्छन् क्या। यो त लेखाइ पनि फोहोरी बनाउनु भएन के जिन्दगीमा, यो कुरालाई ख्याल गर्नु होला। ल मैले कसै व्यक्तिलाई मैले सम्बोधन गरेको होइन, मैले समग्र, म पनि केटा हो है, फेरि मलाई मेरो ममा पनि त्यही कुरो भइरहेको हुन्छ, अलिकति मैले चाहिँ त्यसलाई सुधार्छु। तर यो कुरालाई ख्याल गर्नु होला मेरो प्यारा भाइ बहिनी हो, लेखाइ ठिक छ। तपाईँको हरेक पोइन्टको तलपट्टि पोइन्टको एरो दिएर एक्सप्लानेसन कसैको छेउमा गर्ने हुँदै होइन, यो त एकदमै रङ एप्रोच हो। This is very bad. यसलाई त मैले एकदमै नराम्रो भन्छु है। सर केटा भएर पनि सबै थाहा छ केटाको बारेमा भन्नुभएको छ, थाहा हुन्छ नि, हामी पनि त्यही ड्याङको मुला त हो नि, कुन चाहिँ फरक पर्छ र। त्यही त मैले मिस्टेक जो गर्छु त्यो मिस्टेक मेरा विद्यार्थीले कमसेकम अब नगरून्, मार्जिन छोडौ। सर स्केलले कोर्दा मार्क्स कहाँ छ सुनेछु, स्केलले कोर्दा मार्क्स काट्छ भनेर सुनेको छु रे, हो र? I don't know. राम्रो देखिने कुरालाई कसले चाहिँ काट्छ र? यदि हो भने मलाई थाहा छैन, कहीँ लेखेको छ, कहीँ त्यो एन्सर सिटको कहीँ कहीँ लेखेको छ, प्रियङ्का शाहले लेख्नु भएको स्केलले तान्यो भने मार्क्स काट्छ भने, यदि हो भने है त, मलाई अलि आइडिया छैन, यदि हो भने मलाई सुधार दिनु होला। स्केलले काटेर मार्क्स काट्छ भने म यता अरू सरहरूसँग पनि सोध्छु म, जे होस् तपाईँले अथवा फोल्ड गरेर त्यसलाई मार्जिन गर्नुहोस्, यो कुरालाई ख्याल गर्नु होला होइन। अब यसको बारेमा पनि विचार गर्छु। त्यसैले मैले सोधेको भनेर, यदि स्केलले काटेर मार्क्स काट्छ भनेपछि यो मलाई चाहिँ यस्तो थाहा छैन है, तर काट्ने होइन सर, तर कुनै सङ्केत हुने किसिमले काटेको छ भने चाहिँ रद्द हुन सक्छ, तर कुनै सङ्केत हुने गरी रद्द हुन सक्छ भनेर छ। ठिक छ, म यो बारेमा एकचोटि बुझ्छु, ल it's okay. तर यो लाइन माथिको लाइन नलेख्नुहोस्, यो कुरालाई ख्याल गर्नु होला। ठिक छ भाइ बहिनी हो, अब यो कुरो छ। ल अब यो अलिकति हेर्नुहोस्, अब यो हेर्दाखेरि अलिकति मनपर्ने कपी हेर्नुहोस् त, मार्जिन इक्वली छोड्नु भएको छ र यो क्वेसन पछिको हेर्नुहोस् त, यो एउटा हेर्नुहोस् त, यो लाइन र यो लाइनको बिचमा जति ग्याप छ, एन्सर लेखेको बिचको ग्याप एकदमै राम्रो छ। अब हेर्नुहोस् प्याराग्राफ चेन्ज गरेर टक्कै देखियो नि त, यो कसको उहाँले नाम लेख्नु भएको छैन, यो नाम चाहिँ नाम भनेर भनिदिनु पर्ने हो, यो नाम चाहिँ यसको एन्सर चाहिँ एकदमै। अब यो कपी आफ्नो अगाडि पर्ने बित्तिकै पहिलो त इम्प्रेसनै खतरा पऱ्यो नि त। म केटा मान्छे, मेरो अगाडि एकदम राम्री केटी आई भने यत्तिकै म त लोभिन्छु लोभिन्छु नि त, होइन र? ए सर पनि भनेर भन्ने नै होइन क्या। म एकदमै ह्यान्डसम भएर गयो भने तिमी म्यारिडै छौ भने पनि ओहो कस्तो राम्रो के मान्छे आयो भन्ने कुरो आउँछ क्या फिलिङ। आएन भने तिमीमा केही खराबी छ। यदि मैले कोही केटी हेरेर मलाई त्यो मेरो एट्र्याक्सन त्यहाँ बसेन भने ममा केही खराबी छ।
यो कुरो ख्याल गर्नुपर्छ। यो नेचुरल प्रोसेस हो। हेर्ने बित्तिकै राम्रोलाई राम्रो फिलिङ आउँछ आउँछ के, हेर्ने बित्तिकै नराम्रो छ्या कस्तो लेखेको भन्ने कुरो आउँछ आउँछ, इम्प्रेसनै बिग्रिन्छ। यो कुरो ख्याल गर्नुपर्छ है भाइ बहिनी हो। यो त ह्युमन टेन्डेन्सी हो नि। कमेन्ट आइरहेको छ हाम्रो प्रियङ्का शाहले स्माइलवाला दिएकी छिन्। होइन नानी, प्रियङ्का भन त हो कि होइन, भन्न पो हुँदैन। काटिँदैन सर भए स्मार्ट जीकेले रिप्लाई गरेको छ भने चाहिँ लाइन काट्दाखेरि हाम्रो मार्क्स काटिँदैन भन्नुभएको कि लाइन मार्जिन काट्न हुँदैन, काटिँदैन लेख्नु भएको छ। सरको लेखाइ राम्रो गरेर ह्यान्डराइटिङ नराम्रो भयो भने मार्क्स पाउनलाई कतिको इफेक्ट पर्छ? लेखाइ ह्यान्डराइटिङ मैले बारम्बार भन्छु, ह्यान्डराइटिङ राम्रो चाहिएन, अलाइनमेन्ट राम्रो चाहियो। सकेसम्म ह्यान्डराइटिङ त सुनमा सुगन्ध हो नि त। कोही मान्छे एकदमै राम्रो सिङ्गर छ भने उसले सिङ्गिङलाई राम्रो गराउने हो, ऊ हेर्दा पनि लुक्स राम्रो भएको छैन, ऊ एक्स फ्याक्टर हो। जस्तै म टिचर हो भने मैले राम्रो पढाउने हो, म कस्तो छुले म्याटरै गर्दैन। म एकदमै राम्रो पढाउँछु, हेर्दा पनि राम्रो देखिन्छु भने त्यो मेरो लागि एक्स फ्याक्टर हो। मेरो आवाज एकदम राम्रो छ भने एक्स फ्याक्टर हो। सरले कन्टेन्ट खतरा दिनुभएको छ, it's okay. X फ्याक्टरलाई आउँछ भने त अलिकति मार्क्स त हुन्छ नि त। जस्तै म एकदमै राम्रो पढाउँछु, हेर्दा पनि एकदमै राम्रो छु भने त कमसेकम बजारमा चर्चाको योग्य हुन्छु नि त म एक हिसाबले। भनेपछि त्यो, तर म राम्रो देखिन्छु देखिनेले म्याटरै गर्दैन। तपाईँको कुक राम्रो छ नराम्रो छ भन्ने कुरो उसले पकाएको खाना राम्रो छ तर सफा चाहिँ हुनुपर्छ, त्यति कुरो चाहिँ हो। त्यसैले ह्यान्डराइटिङ राम्रो होइन, बुझ्ने गरी लेख्नुपर्छ, काटिँदैन, तर राम्रो अक्षरले पोजिटिभ भन्ने पक्कै पनि ल्याउँछ। लोभी भावले बारम्बार मैले भनेको कुरो यही हो। ल हेर्नुहोस् त, इम्प्रेसनै मेरो खतरा पऱ्यो नि, मैले यो त पढेकै छैन अहिले, तर मेरो इम्प्रेसन खतरा परिसकेको यो मान्छेले मार्जिन मिलाएको छ, स्पेस गरेर एउटा स्पेस एक लाइन छोडेर बल्ल अर्को प्याराग्राफ सुरु गरेको छ। अनि उसले टपिक चाहिँ लेखेको छैन, टपिक नलेखे पनि अलिकति चाहिँ अब टपिक लेख्नुपर्छ भने सबैले बुझिसक्यो नि त। हेर्नुहोस् त, एउटा पोइन्ट पछि एक लाइन छोडेर बल्ल अर्को पोइन्ट आएछ, एक पोइन्ट भनेको यो त मैले सिकाउनुभन्दा पहिले मेन्टेन गरेको कुरो हो नि त। यो सम्भवतः यो मान्छे बिबिए पढेर आएको हुनसक्छ है, अथवा सेमेस्टर प्रणालीमा पढेर आएको हुनसक्छ। यो भनेको सामान्य सरकारी स्कुलबाट पढेको विद्यार्थी होइन जस्तो लाग्छ मलाई जो विद्यार्थी हो। किनकि अब हामी सरकारी स्कुलमा पढेको विद्यार्थी र प्राइभेटमा पढेको विद्यार्थी यही चाहिँ एउटा फरक चाहिँ यो छ। किनकि प्राइभेटमा एक एक कपीको नोट चेकिङ गरिदिन्छ, नोट चेकिङ गर्दा तैँले मार्जिन छोडेको छैनस्, हातमा यसरी कुट्ने काम गर्छ अथवा काम, त यो अलिकति हामीलाई केही न केही गरिराखेको हुन्छ। मेहनती सरकारी विद्यार्थीहरू हुन्छन् अलिकति। सर म त नेपाली मिडियम हो लेख्नु भएको छ, केही फरक, नेपाली मिडियमको पनि एन्सर सिट छ एउटा देखाउँछु म। ल अलिकति यसको उहाँको एन्सर पढौँ न, उहाँले कस्तो लेख्नु भएको छ है। ल नाम लेख्नु भएको छैन, it's okay, very good. जसको यो अलाइनमेन्ट मलाई लोभ्याएको छ, कमसेकम एकदम लोभिने खालको छ, अलिक कर्सिभ राइटिङ छ, बुझिने खालको छ, कर्सिभ भए पनि बुझिने खालको छ। Research is simply the process of finding the solution to a problem after thorough study and the analysis of the situational factors भनेर लेख्नु भएको छ। ल हेर्नुहोस्, उहाँले हेर्नुहोस् त, यो मान्छेले पक्कै पनि कहीँ न कहीँ नाम निकाल्नको लागि अलिकति थोरै आइडिया जेनेरेट गरेको छ। सुरुमा अलिकति रिसर्चको बारे एक लाइन भए पनि रिसर्चको बारे लेख्नुभयो। अब रिसर्च लेखिसकेर बल्ल दोस्रो सेन्टेन्स अप्लाइड रिसर्चको बारे लेख्नु भएको छ। अप्लाइड रिसर्चको बारेमा फर अ टाइमली सिचुएसन भन्ने कुरो लेख्नु भएको छ। It is done to apply the accurate of the findings to solve the specific problem. Specific problem को लागि eventually being the experience in the organization भनेर लेख्नु भएको छ। अर्गनाइजेसनको पार्टलाई जोड्नु भएको छ। It applies the के भन्छ theoretical research to find out the practical solution of a problem. Applied research is also called the decisional research भनेर लेख्नु भएको छ। अब यो मैले अघि नै पनि भनेको थिएँ, यदि यसको अर्को नामले यसलाई यसरी पनि पुकारिन्छ भन्ने कुरो गऱ्यो भने सर अलिकति जुम गरिदिनु न भन्नुभएको छ। अब अप्लाइड रिसर्चको लागि अर्को शब्द decisional research as it is use to make decision in the business life अथवा डेली प्र्याक्टिकल लाइफ भनेर लेखेर, so it is also called the decisional research भनेर तपाईँले इक्जाममा जोडिदिनु भयो भने त्यसले मिठास दिन्छ, सुनमा सुगन्ध थप्छ मेरो प्यारा विद्यार्थी भाइ बहिनी हो। बस राम्रो छ। अब उहाँको यो कुरो भइसकेपछि यसमा के आयो त भन्ने कुरो गर्दाखेरि ल on the basis of the purpose हेर्नुहोस् त, दुईवटा प्याराग्राफ लेख्नु भएको रहेछ। अनि ल यो पनि एकदम, यो लेखाइ पनि एकदमै राम्रो। The difference between, अब यहाँबाट डिफ्रेन्स ल हेर्नुहोस् त, डिफ्रेन्स त अर्को टपिक आयो नि त। त्यो डिफ्रेन्स त्यसलाई तपाईँले प्याराग्राफ चेन्ज गरेर लेखिदिनुहोस्, चुम्नेश्वरी पर्फर्मेन्स भइहाल्छ। अनि यति कुरो भइसके पछाडि अब मैले यसमा ल्याकिङ के भयो ल भन्नुहोस्, ल्याकिङ के भयो यो मिनिङमा, ल्याकिङ के भयो? नाम निकाल्ने कपी हो यो।
ल्याकिङ के भयो यसमा? एउटा कुरो ल्याकिङ भयो यसमा, एउटा कुरोको अभाव देखिए यसमा। एउटा कुरो के भने एउटा सानो भए पनि इक्जाम्पल हालिदिएको राम्रो, इक्जाम्पल हालिदिनुहोस् त, एकदम मिठो हुन्छ। ल डिजिटल ईश्वरजी, युट्युब इक्वली युट्युबको क्वालिटी बढाउनुहोस्, युट्युबको क्वालिटीले ब्लर भयो होला, हामीलाई त ब्लर देखेको छैन। ल अब एउटा ल्याकिङ के भयो त, डिफ्रेन्सलाई तपाईँको नयाँ टपिक हो नि त, यो नयाँ टपिकलाई त तपाईँले एक लाइन जसरी पोइन्टलाई एक एक लाइन छोडेर चाहिँ यो नयाँ टपिकलाई the difference between भनेर सुरु गर्नुहोस्। हो, इक्जाम्पलको ल्याकिङ भएको थियो। अनि त्यस पछाडि रकी इमी भनेर लेख्नु भएको छ। मेरो त ह्यान्डराइटिङमा ग्याप नै हुँदैन सर, बढाउने बानी बसाल्ने हुँदैन भनेर छोडेर हुन्छ त। तपाईँ त यार यो त मेरो बुढी यस्तो कुरा गर्नुमा मलाई त ग्यासमा सिलिन्डरै हाल्न आउँदैन, आउँदैन भने सिकी भइगयो नि त होइन र। सारा संसार गर्न सक्ने मेरो बुढी ग्यासमा सिलिन्डर हाल्न आउँदैन, के अरे त्यो के भन्छ ग्यास सिलिन्डरमा त्यो सिलिन्डर क्याप हाल्न आउँदैन भने जस्तो भइगयो नि त। सकिन्छ नि, मजाले सकिन्छ, प्रयास गर्नु पर्यो। हुन त बिचरा उहाँहरूको पनि एक्सपेक्टेसन हो, खाना मैले पकाउँदा मेरो श्रीमानले आएर हालिदियोस् भन्ने कुरो हुन्छ, तर म कसरी भ्याउनु, बिहान निस्किन्छु बेलुका घरमा राति पुग्छु, गाह्रो छ त जिन्दगी है। बुढीले पनि डिभोर्स दिन्छ मलाई त यस्तै पारा हो भने। लु अब यति भइसके पछाडि the difference between अर्को टपिकमा लेख्नु होला। रेगुलेटर भन्न खोजेको मैले सिलिन्डर भन्न खोजेको छु, रेगुलेटर हाल्न खोजेको मलाई डिजिटल ईश्वरले रेगुलेटर भनेर सिकाइदिइहाल्नु भयो। बेसिक रिसर्च र अप्लाइड रिसर्चको बिचको डिफ्रेन्स आएको छ, यसरी पोइन्ट आएको छ। अनि तपाईँलाई अब मेरो सल्लाह के भने यो क्वेसन नम्बर लेख्ने ठाउँ है बहिनी हो, यो पोइन्टलाई भित्रै हालिदिनुहोस्, राम्रो छ। हरेक पोइन्टको बिचमा ग्याप दिनुभएको छ, हेर्नुहोस् त कति राम्रो लेखाइ कि। र यो सबै ठिक छ है, सबै ठिक छ, ल सबै ठिक छ। कति 7वटा 8 9वटा 10वटा पोइन्ट। ल अनि लास्टमा हेर्नुहोस् त, अनि यसको इम्पोर्टेन्स लेख्नको लागि तपाईँ जान्नुभएको छ the applied research is conducted to solve. अब यसको इम्पोर्टेन्सको बारेमा तपाईँले टपिक लेखेर अनि बल्ल सुरु गर्दाखेरि राम्रो हुन्थ्यो। इम्पोर्टेन्सलाई पोइन्टहरू लेख्नु भएको छ। र यो लाइनभन्दा बाहिर लेखिने नम्बर भनेको तपाईँको क्वेसन नम्बरको नम्बर हो है, क्वेसन नम्बरको नम्बर हो। नम्बरभित्रको एउटा नम्बरभित्रको पोइन्टहरू तपाईँको मार्जिनभित्रै हुनुपर्छ, त्यो राम्रो मानिन्छ, ख्याल गर्नु ल। किनकि यो त सब पोइन्ट हो नि त, सब पोइन्टहरूलाई भित्रबाट लेखेको राम्रो। र तपाईँले यस्ता सब पोइन्टहरूलाई इम्पोर्टेन्स लेख्दाखेरि यसलाई नम्बरिङ नदिएर बुलेट लेखेको राम्रो, थोप्लो अथवा बुलेट गरेको राम्रो। किनकि तपाईँले नम्बरिङ यदि धेरैवटा नम्बर लेख्नुहुन्छ भने तपाईँले नम्बरिङ गर्नुहोस्, होइन भने तपाईँको 4वटा 5वटा छ भने बुलेटमा लेखेको राम्रो। र यसरी बुलेट लेखे पनि हुन्छ है, तपाईँले पोइन्ट्समा लेख्नु पर्दैन किनकि उहाँले मार्जिन माथि छोडिसक्नु भएको छ, निकै राम्रो। त्यस कारणले गर्दा यो लेखाइ एकदमै राम्रो छ। अब लास्टमा हेर्नुहोस् त, हेन्स भनेर लास्टमा अलिकति कन्क्लुजन पनि दिनुभएको छ। यो लेखाइ भनेको 80% मार्क्स एभभ आउने मार्क्स हो यो। तपाईँलाई यसमा मिस्टेक के छ थाहा पाइसक्नु भएको छ। 8 मार्क्स मैले यहाँबाट दिएँ उहाँलाई, अथवा 80% मार्क्स स्कोर गर्छ। यस्तै गरी तपाईँले सबै लेख्नुहुन्छ भने यो जसको कपी हो उहाँले यसपालि नाम निकाल्नुहुन्छ कमसेकम रिसर्चको लागि। ल अब म नेपालीतिर गएँ त, नेपाली कपी कुनै छ भने नेपालीमा गएँ, सधैँ सबै मैले पढिनँ। ल अब अर्कालाई हेरेर थाहा पाउँछ नि त, सबै आफ्नो हेर्नुपर्छ भन्ने छ र। अब तपाईँले यसरी मैले भने जस्तो तरिकाले लेख्नु भएको छैन, अबदेखि लेख्नुहोस् न त, भइहाल्यो नि त, के भयो र। यसरी त हुँदै हुँदैन नि, कहाँ एक एक गरेर पढ्ने भने त मलाई त यो कपी चेक गर्दा गर्दै यो स्मार्ट जिके त गरिब हुन्छ त्यसो भए त। ल अब यो पनि हेर्नुहोस् त, यो हेर्नुहोस्, यो कति अल्छी मान्छे, यो को अल्छी मान्छे हो, यो लाइनै काटेको छैन। यो यही गलत फहमी भएको छ कि लाइन काटे पनि अब यहाँ यो टेबल सेबल बनायो भने मार्क्स काट्छ भनेर यो मिसकन्सेप्सन भन्छ क्या, मिसकन्सेप्सन भन्छ। मिसकन्सेप्सनले के भन्छ भन्दा छोरी मान्छे मलामी जान हुँदैन, आजभोलि पशुपति जानुहोस् त, छोरा मान्छे भन्दा छोरी मान्छे धेरै मलामी गरेर देखिरहेछ। अनि कसको घरमा के अनिष्ट भएको छ र? त्यस कारणले त पहिलो कुरो यो भयो भने यो हुन्छ भन्ने कुरो। अझै थाहा छ हामी पढ्ने बेला हाम्रो साथीहरूले के भन्थे, जुन दिन एक्जामिनेसन छ एक्जामिनको दिन नुहाउन हुँदैन रे, नुहायो भने के हुन्छ, पखालिदिन्छ अरे, यहाँबाट सब पखालेर जान्छ। हरे शिव शिव, त्यस्तो हो कि त्यो मिसकन्सेप्सनलाई राखेर बस्नै हुँदैन है। कहिलेकाहीँ फेरि मै पनि मिसकन्सेप्सन हुन्छु, किन थाहा नभएको कुरालाई मैले थाहा भएको भनेको हुनसक्छु, यो कुराले ख्याल गर्नु ल। हाम्रो न्युट्रल भ्यूले, न्युट्रल भ्यू नाम पनि बडा खतरा खतरा छ यार। सर जे डिफ्रेन्स छुट्याउँदा टेबलमा छुट्याएको राम्रो कि यसमा not hard and fast rule? Difference छुट्याउँदा टेबलमा छुट्याएको राम्रो कि पोइन्टमा छुट्याएको राम्रो कि no hard and fast rule? तपाईँले जसरी छुट्याए पनि चाहिँ लजिकली तपाईँले दिनुपर्ने हुन्छ। पोइन्टमा लेख्नुभयो भने माथि ग्याप दिएर दुइटैको बारेमा एक एक सेन्टेन्स लेख्नु पर्यो। अनि टेबलमा छुट्यायो भने तपाईँलाई सजिलो चाहिँ हुन्छ। जो सजिलो किन हुन्छ, टेबलमा छुट्यायो भने तपाईँले सेन्टेन्स लेख्नु पर्दैन, तपाईँले की पोइन्टरलाई लेखेर तपाईँले जान सक्नुहुन्छ, अथवा टेबलभित्र सेन्टेन्स लेखे पनि हुन्छ। तर त्यही कुरो टेबलमा छ भने तपाईँको अलिकति लेखाइको मार्जिन अलिकति टाइम हुन्छ, एकातिर उसको बारेमा लेख्छ अनि अर्कोतिर दुइटैको बारेमा लेख्दा सेन्टेन्स सेन्टेन्समै लेख्नुपर्छ, टेबलमा सेन्टेन्स नभए पनि हुन्छ। ल अब यसमा टेबल बनाउनु भएको छैन, टेबललाई चाहिँ बनाउनु होला।
राइटिङ ठिक छ। अब यो कुरालाई चाहिँ तपाईँले ख्याल गर्नुहोस्। म नेपाली एन्सरतिर गएँ म अलिकति। ओ ल, अलिकति उहाँले चाहिँ अब यो जो हुनुहुन्छ नाम चाहिँ मैले हाइड गरिहालेँ। यो अलिकति थोरै तपाईँले पहिला एबिसिडी लेख्ने बानी बसाल्नु पर्यो। मैले कस्तो ए लेख्नुपर्छ, कस्तो बी लेख्नुपर्छ, पी लेख्दाखेरि प्रेमपूर्वक लेखाइमा हतार नगर है, लेखाइमा हतार नगर। बिस्तारै लेख्ने मान्छेले पनि 100 मार्क्स भएका छन्। अब तिमीलाई भ्याउँदिन जस्तो सोच्नु भनेको तिम्रो मिसकन्सेप्सन हो मेरो भाइ, मेरो बहिनी, मेरो प्यारा प्यारीहरू, यसरी नगर। अनि एन्ड लेख्दा सकेसम्म यस्तो एन्ड नलेख्नु, यो एसएमएस च्याटिङ होइन, यो यस्तो एन्ड लेख्न पनि एएनडी एन्ड लेख्ने कुरो बुझ्यो त। बिफोरलाई बी लेखेर 4 लेख्ने होइन, बिफोर लेख्ने होइन, BEFORE लेख्ने। यस्तो एन्डलाई सकेसम्म अभोइड गर्ने कुरो बुझ्यो त। यसलाई तपाईँहरूले ख्याल गर्नु होला। यो ह्यान्डराइटिङलाई ABCD लेख्ने यो बहिनीले है। फर इक्जाम्पल EX लेख्ने होइन, यो एक्स लेख्ने होइन है, फर इक्जाम्पल लेख्ने हो। EX भनेको इक्जाम्पल लेखिँदैन, यो EG लेखिन्छ इक्जाम्पलको लागि। EX भनेको इक्जाम्पलको सर्टकट होइन है त। एक्सर्साइजलाई EX लेख्छन् बरु, इक्जाम्पललाई कि त EG लेख्छन्, EX त लेख्दै लेख्दैन। फर एक्सर्साइज लेख्नु भएको हो र होइन, त्यसैले फर इक्जाम्पलै लेख्नुहोस्, इक्जाम्पललाई ख्याल गर्नुपर्छ है। ल, अप्लाइड रिसर्चको बारेमा इक्जाम्पल लेख्नु भएको छ, तपाईँको कन्टेन्ट राम्रो छ, अलिकति भोल्युम पुगेन, एक सेन्टेन्समा तपाईँले अप्लाइड रिसर्चको बारेमा लेख्नु भएको छ, पुगेन मेरो बहिनी, यो कुरालाई ख्याल गर्नु होला। अनि त्यस पछाडि यो कुरा आउँछ बेसिक रिसर्च र अप्लाइड रिसर्चको बिचको डिफ्रेन्सलाई एकदमै रफ भयो, एकदमै रफ भयो, रफलाई अलिकति सुधार्नुहोस् है। कन्क्लुजन लेख्नु भएको छ, इम्पोर्टेन्सको बारेमा पनि लेख्नु भएको छ। ल हेर्नुहोस् त, उहाँले एउटा राम्रो पाठ थाहा छ के छ, डिफ्रेन्सलाई पनि कन्क्लुज गर्नुभएको छ है। अनि त्यसपछि बल्ल इम्पोर्टेन्समा जानुभएको छ, इम्पोर्टेन्सलाई पनि काम गर्नुभएको छ। ल ठिक छ। अब यस्तै हो, सुरु सुरुमा हामीले यस्तै हो, खतम गर्नुभयो म त बर्बाद गरेँ भन्ने कुरो होइन है। ल अब यहाँ अर्को आएको छ basic research difference is presented below. Difference त डिफ्रेन्स के को डिफ्रेन्स भन्दा डिफ्रेन्स बिट्विन भनेर लेख्नुहोस्, is presented below नलेख्यो भने डिफ्रेन्स बिट्विन लेख्ने, अनि बल्ल तल एउटा सेन्टेन्स लेख्ने, is given below भनेर लेख्ने, अनि बानी बसाल्ने। त्यो भयो भने सजिलो हुन्छ मेरो भाइ बहिनी हो। ल नाम निकाल्नु पऱ्यो नि त, एकाडेमिक डिग्री हो भने त यतिले त तिमीले मजाले डिस्टिङसन ल्याएर पास गर्छौ यदि कलेजको इक्जाम्पल लिएछौ भने। ल अब समथिङ यहाँ रेग्मी भन्ने अब भाइ बहिनीको आयो कपी है, आफ्नो कपीमा नाम नलेख्नु होला। ल यसरी काम गर्नुहोस्, आफ्नो नाम अर्काले नदेखाउने, राम्रो भए पनि नभन्ने, नराम्रो भए पनि नभन्ने, आफ्नो ह्यान्डराइटिङ आफै बुझ्ने। हामी यहाँ देखाइदिइहाल्छौँ नि, अरू कपी चेक गर्दैन हामी, जो जो स्मार्ट जिकेमा हुनुहुन्छ उहाँले गर्नुहुन्छ। होमवर्क त हो सर भनेर अल्छी हेर न बेइज्जती, त्यसरी होमवर्क यही त मैले के भने, रफ पनि यसरी गरेर हेर्ने मान्छेले भनुन् कि खत्रै तरिकाले गरेको छ। रफ भन्ने जिन्दगीमा त कहिले राख्दै नराख, होमवर्क हो भनेर कहिले सोध्दै नसक। Every day is my examination day भन्ठान्ने, एभ्री कामलाई म पर्फेक्ट तरिकाले गर्छु भन्ठान्ने। अहिले जे गर्यो त्यही बानी बस्छ। मैले भने नि त, सानैबाट ठुलो मान्छेलाई नमस्कार गर्ने मान्छेले मात्रै पछिसम्म नमस्कार गर्छ। पछि गएर नमस्कार सिक्ने मान्छेले नाटक मात्रै गर्ने हो, स्वार्थले मात्रै नमस्कार गर्ने हो। यो मान्छे मलाई काम लाग्छ भन्ने व्यक्तिलाई मात्रै नमस्कार गर्छ, होइन भने बानी बसालेको व्यक्तिले काम लागे पनि नलागे पनि नमस्कार गर्न थाल्छ, गुड मर्निङ गर्न थाल्छ, ग्रिटिङ्स गर्न थाल्छ। र यदि तिमीले ग्रिटिङ गर्न थाल्यौ भने, हेर मेरो भाइ बहिनी हो, स्टार्ट ग्रिटिङ आजैबाट तिमी घरमा गएर अफिसमा आफ्नो सिनियर मान्छेलाई good morning brother, good morning दाई भनेर बानी बसाल त तिमीलाई हेर्ने नजरै फरक पर्छ के, अटोमेटिक फरक पर्छ, अटोमेटिक। बिग फ्यान लेख्नु भएको छ हाम्रो बाबुराम सापकोटाज्यूले, धन्यवाद, म पनि तपाईँहरूको बिग फ्यान, एकदम राम्रो दिनुभएको छ। बल्ल थाहा पाएँ केटी मान्छे नि अल्छी हुँदा, लोही बाबुले केटी मान्छे नि अल्छी हुँदा रहेछन्। केटी मान्छे नि हुन्छ नि अल्छी, किन हुँदैनन्? यो जेन्डरले अल्छी ल्याउने हो र? सही हो, सही हो लेख्नु भएको छ, सही हो, सही हो। ल वरपर चाहियो मलाई राम्री राम्री नानी, सही हो, सही हो, एउटा गीत पनि छ नि त भिटेनको होइन। ल अब यसरी कुरा गर्नुपर्छ। तपाईँ आजैबाट आफ्नो सिनियरलाई गएर, आफ्नो सिनियर बोसलाई मात्रै होइन, आफ्नो स्टाफलाई गुड मर्निङ गरेर सुरु गर्नुहोस् त। तपाईँले एउटा गुड मर्निङ तपाईँले भन्नुहुन्छ नि, तपाईँ एउटा मान्छेलाई गुड मर्निङ मात्रै भन्नुहोस् त, उहाँले तपाईँलाई दुईवटा शब्द फर्काउनुहुन्छ। ओहो गुड मर्निङ पूजाजी, ठिक हुनुहुन्छ, आराम हुन्छ, खाना खानुभयो? तपाईँले भन्नुभएको एउटा गुड मर्निङ, उहाँले चारवटा शब्द फर्काउनु भयो, बोलीचाली सुरु भयो, नेटवर्क बढ्यो, अनि तपाईँको हेल्पिङ ह्यान्डहरू एकदम धेरै हुन थाल्छन् क्या। त्यसैले जिन्दगीमा प्रगति गर्नु छ भने पहिलो कुरो सानो हुन सिक्नुहोस्। तपाईँ सानो हुनुभयो भने जिन्दगीभर सबैको लागि मायाको पात्र भइराख्नुहुन्छ, गमक्क परेर कोही हुँदैन, यी विचार गर्नुहोला। र जो मान्छे क्वालिटीका हुन्छन् त्यो मान्छे जहिले पनि तल नै बसेको हुन्छ, ख्याल गर्नुहोला होइन र? यो कुरालाई विचार गर्नुहोला। यो एउटा भन्छ नि, के अरे फलेको हाँगो जहिले पनि नुक्छ, कि विचार गर्नु होला है त। यो कुरा हाम्रो एउटा कवितामा पनि छ नि त, फलेको वृक्षको हाँगो ननुगेको कहाँ छ र भन्ने एउटा कविता पनि छ। यो कुरो ख्याल गर्नु होला। अलिकति स्क्यानिङमा अलिकति थोरै यहाँ पुगेको छैन, थोरै अलिकति राइटिङको कन्टेन्टलाई मिलाउने प्रयास गर्नुहोस्। तपाईँले पनि एबिसिडी लेख्नुहोस्। आज अफिसमा गएर तपाईँले अरू काम गर्न नपाए पनि एबिसिडी लेख्नुहोस्। म यस्तो ए लेख्छु, म यस्तो बी लेख्छु, म यस्तो एम लेख्छु भनेर तपाईँले ट्राई गर्नु होला। आयो नेपालीमा आयो ल। हाम्रो यो ल ठिक छ, यसलाई मैले नाम छोपिदिएँ। What is applied research, how does it differ from the basic research, explain the importance. लेखाइ एकदम राम्रो छ। ल हेर्नुहोस्, अब उहाँले एकैचोटि बेसिक रिसर्चको बारेमा कुरो गर्नुभएको छ, मैले फेरि पनि कुरा गरेँ। भूमिका बाँधेको राम्रो, लेखाइ एकदमै राम्रो छ, प्रष्ट छ, लाइनहरूको बिचको एकदम राम्रो छ। र उहाँहरूले हेर्नुहोस् त, प्राप्तलाई पनि काट्नु भएको छ। हेर्नुहोस् त, गल्ती त हुँदो रहेछ नि त। यो काट्दाखेरि पनि कटाइ पनि यस्तो राम्रो छ कि हेर्ने मान्छेले पनि वाह क्या काटेको छ, काट्दा पनि यसरी काट कि हेर्ने मान्छेले भनुन् वाह क्या काटेको छ, एकदम पुरै चुम्नेश्वरी पर्फर्मेन्स के यसरी गरोस् के मान्छेले। कटाइमा पनि मिठास होस् नि, केही फरक पर्दैन। गल्ती कसको हुँदैन रे यार, जसले पनि मिस्टेक लाउँछ। जतिसुकै ऐश्वर्या रायले पनि त टोइलेट गर्छ नि, के भएर मान्छेमा खराबी हुँदैन र। जतिसुकै राम्रो भए पनि उसले पनि सिँगान फालेको हुन्छ, उसले पनि टोइलेट गरेकै हुन्छ। हरेकमा राम्रो हुन्छ, हरेकमा नराम्रो हुन्छ। त्यसैले एकदमै विचार गर्नुहोला, नराम्रो भन्ने कुरो हुँदै हुँदैन, राम्रो भन्नेको पनि सधैँभरि हुँदै हुँदैन, ख्याल गर्नुहोला। उहाँले एकैचोटि प्रयोगात्मक अनुसन्धानको बारेमा, प्रयोगात्मक अनुसन्धान कुनै विशेष समस्याको समाधानमा केन्द्रित रहन्छ। केन्द्रित रहन्छ पछि फुल स्टप छुटेको त यहाँ अथवा के अरे त, यस अनुसन्धान विधिबाट प्राप्त निष्कर्ष व्यवहारिक रूपमा लागू गरिन्छ। यो सेन्टेन्सै फरक हो बाबु, सेन्टेन्सै फरक हो, किनकि यसमा कुनै कन्जङ्सनले जोडेको छैन। अलिकति यहाँ छुटेको हुनसक्छ, म अलिकति नेपालीको ज्ञान कम भएको व्यक्ति पनि हुन सक्छु है। फेरि मलाई जे लाग्यो त्यही नै ठिक हो, अलिकति विचार गर्नु होला। मलाई यहाँ जम्मा लाग्छ यो कुरालाई ख्याल गर्नुभएको छ। अनि प्रयोगात्मक अनुसन्धानको मुख्य उद्देश्य वर्तमानमा समाज र व्यवसायमा भएको समस्यालाई समाधान गर्नु हो, जस्तै नीतिहरू, कार्यक्रमहरू, अनि परियोजनाहरू र प्रक्रियाहरू। अनि हरूपछि के त भनेपछि तपाईँले यहाँ फुल स्टप दिनु खोज्नु भएको छ, यहाँ कमा छुटेको छ भन्ने कुरा छ। हरू भन्ने होइन, जस्तै भने चाहिँ हरूमा गरिने हाम्रो व्यवहारिक डिसिसनका कुराहरूलाई हामीले यसमा राख्न सक्छौँ भनेर अलिकति सेन्टेन्समा कम्प्लिट गरिदिनु भयो भने बडा मिठो हुन्छ। हजुर, प्रयोगात्मक अनुसन्धान वैज्ञानिक सिद्धान्तको व्यवहारिक रूपमा ल्याई प्रतिबिम्ब गर्दछ। बडा मिठो, कस्तो राम्रो लेखाइ छ हेर्नुहोस् त। यसले कुनै पनि क्षेत्रको सिद्धान्तलाई प्रयोगमा ल्याएर समस्याको समाधान गर्दछ। त्यसैले यसलाई समस्या समाधान गर्ने रिसर्चको रूपमा पनि लेखिन्छ भनेर लेखिदिनुहोस्। आधारभूत रिसर्च र ल अब यहाँ डिफरेन्सको कुरा आइसक्यो। अलिकति तपाईँले जस्तै भनेर माथि इक्जाम्पल दिनुभएको छ, ल यो कुरालाई लेखिहाल्नुभएको छ र यति कुरालाई मैले राम्रो माने। आधार लेख्नु भएको छ, मिलाउनु भएको छ, एउटा लेखेपछि अर्को लेखाइको बिचमा ग्याप छोड्नु भएको छ। यो लेखाइपछि यहाँ अलिकति ग्याप छुटेको छैन, किनकि यो ग्याप बढी भएर होला। हरेक लेखाइपछि ग्याप छोड्नुहोस्। एकदम लेखाइ राम्रो छ। जम्मा दुईवटा मात्रै डिफरेन्स छुट्याउनु भयो तपाईँले, ए यहाँ दुईवटा मात्रै छ। प्रयोगात्मक अनुसन्धानको निम्नलिखित निम्न महत्त्वपूर्ण भूमिका रहन्छ भनेपछि तपाईँको डिफरेन्समा अलिकति कम आयो, तपाईँको लेखाइ राम्रो छ। र यसरी इम्पोर्टेन्सलाई तपाईँले बुदामा लेख्नु भएको छ, अन्त्यमा भनेर निष्कर्ष पनि दिनुभएको छ। एकदमै राम्रो लेखाइ। तपाईँले दुई चारवटा जति पोइन्ट थप्नु भएको थियो भने तपाईँ 75 देखि 80% मार्क्स यसले अगोट्छ। भनेपछि तपाईँको फर्स्ट एक्जामिनेसनमा यति लेख्नु भएको छ। हजुरको क्लासको आइडिया साह्रै रमाइलो हुन्छ सर र हुँदो रहेछ भनेर लेख्नु भएको छ। अब रमाइलो हुन्छ त नि बाबु, त्यही भएर त विद्यार्थी लास्टसम्म टिकिरहेको छन्, तिमी पनि टिकिराखेको छौ। समय पनि सक्यो सक्यो आज त। ल अब यही हो बाबु, अब मैले भनिहालेँ यो क्वेसनको एन्सरलाई मैले यति मात्र दिएँ। अब भोलि मैले अर्को क्वेसनको एन्सर दिन्छु ल। यो क्वेसनको एन्सर मैले आजलाई यहीँबाट सोकेँ। यही छ, अब यसलाई रोकिदिउँ त। अब यही चाहिँ नेपालीमा लेखेको छ थोरै। अब मैले भने चाहिँ आजको मेरो निष्कर्ष के भयो भन्दाखेरि कुनै पनि टपिकलाई प्रष्ट टपिक लेखेर अनि बल्ल त्यसलाई लेख्नुहोस्। एउटा टपिकलाई तपाईँले इन्साफ दिनको लागि कमसेकम 2 पेज जति दुईवटा प्याराग्राफमा एन्सर दिनुहोस्। बुलेट लेख्दाखेरि तपाईँको कमसेकम कुनै पनि इम्पोर्टेन्स अथवा डिफ्रेन्स छुट्याउँदाखेरि चारवटासम्मको डिफ्रेन्स त मिनिमम तपाईँको आइदिनै पर्छ, 10वटा 12वटा लेख्नुपर्छ भन्ने होइन। यो तपाईँहरूको नोट पनि हो। एउटा कमेन्ट आयो, रेखा यो अलि बुझ्दैन, छनरा, म अलिकति बुझ्दिनँ, छनरा अलि अल्मलीमा त थरमा। सर रिसर्च र इकोनोमिक्सको क्वेसन नेपालीमा सल्भ गर्दा हुन्छ, मिडियम लेख्नले कति इफेक्ट फरक पर्दैन। नेपालीले पनि प्रशस्त नाम निकालेका छन्, अङ्ग्रेजीले पनि प्रशस्त नाम निकालेको छन्। नयन, हाम्रो कति दिन फिडब्याक हुन्छ सर, हुने हो र भनेको छ।
अब म भोलिसम्म जे जे भ्याउँछु भ्याउँछु, नभए पर्सिदेखि फिडब्याक दिन्न म, फेरि अर्को बिचबिचमा फिडब्याक दिन्छु अलि पढाएर। सर ब्याङ्किङ सिलेबस हार्ड हुन्छ। अरे बाबा जिन्दगीमा सजिलो के छ र यार, जिन्दगीमा सजिलो के छ र? जिन्दगी बाँच्न गाह्रो छ यहाँ मान्छेलाई, खाना खान गाह्रो छ होइन र? तिमी व्यवहारिक गरेर जाऊ त, तिमीले भनेको कुरो तिम्रो श्रीमानसँग मिल्दैन, श्रीमानको कुरो तिमीसँग मिल्दैन, हामी एडजस्टमेन्ट गर्छौँ त। यो लाइफ भनेको यही हो भाइ बहिनी, हार्ड छैन सजिलो छ भनेपछि त जसले पनि नाम निकाल्न सकिहाल्छ नि त। जिन्दगी यो समस्यालाई चिर्ने बानी बसाल, अनि बल्ल कुरा आउँछ। हार्ड छ भनेर छोड्यो भने जिन्दगीभर छोडा छोडे हुन्छौ, छोड्न कहिले हुँदैन। कहिले आउँछ सरजी भन्नुभएको छ, के कहिले आउँछ बाबु? ल सर 5 मार्क्सको कतिवटा डिफ्रेन्स लेख्नुपर्छ? 5 मार्क्सको लागि अब तिमीले त मिनिमम 4वटा डिफ्रेन्स त लेख्नु पऱ्यो, किनकि माथि एउटा क्लोजिङ र तल 4वटा डिफ्रेन्सलाई छोड्यो भने 5 मार्क्स बल्ल आउँछ। यसरी आउँछ। सर फिडब्याक क्लासमा टाइम कन्ज्युमिङ भयो सर, क्लास रेगुलर ग्यापमा आउला जस्तो छ, फिडब्याक छुट्टै गर्दा हुन्छ नि भन्नुभएको छ। अब ठिक हो, यो तपाईँले भन्नुभएको कुरा पनि ठिक हो। मेरो कन्टेन्ट त म हेर्नुहोस्, अब मेरो लागि मलाई जम्मा चाहिएको 17वटा 18वटा क्लास हो पढाउनुको लागि हो। अब यो फिडब्याकले तपाईँहरूलाई, अब हेर्नुहोस् यो फिडब्याकको पनि तपाईँहरूको क्लासै हो नि त, यो फिडब्याक पनि क्लास हो। तपाईँले कुनै पनि कुरालाई यसलाई विचार गर्नु होला र तपाईँको इक्जामिनेसनको टाइमको मार्जिन राम्रो आइसके पछाडि त्यो अनुसारले कोर्स सकाउनको लागि कुरा आउँछ। अब हेर्नुहोस् त, जो विद्यार्थीले भर्खर यो लेख्नु भएको छ नि, जस्तै अर्जुन महरा, अर्जुनजी तपाईँको कपी यहाँ पऱ्यो, पऱ्यो कि परेन? ल यदि परेको थियो भने त ठिकै ठिक छ कि सबैको कपी त परेन। यहाँ त क्लासमा मोर देन 100 विद्यार्थीहरू हुनुहुन्छ, मेरो क्लास हेरिराख्नु भएको विद्यार्थीहरू। अब उहाँहरूले, अब मैले त कपी जम्मा 4-5 जनाको मात्रै हेरेँ, अनि 4-5 जनाको कपीले मोर देन 100 विद्यार्थीले एट अ टाइम फिडब्याक दिएको दिएन। यो त मैले अनलाइन फिडब्याक दिएकोले, लाइभ क्लासमा फिडब्याक दिएकोले हो नि त। त्यसो भए मैले कोर्स सकाएर के हुन्छ लु भन्नुहोस् त, यदि तपाईँले लेख्ने शैलीमा सुधार गर्नु भएन भने। त्यस कारणले गर्दा ल आज भर्खर सेकेन्ड क्लास भन्नुभएको छ, त्यसैले हरेक कुरालाई पोजिटिभ हेर्न सिक्नुहोस्। हामीले यस्तो प्रयास गर्दै गर्दाखेरि यसरी विद्यार्थीहरूलाई मासमा सजिलो हुन्छ भनेर गरेको होइन र मेरा भाउ। ल अब मेरो बाबुले यसरी कुरोलाई तिमीले विचार गरेर र कुरा आउँछ, हामीले यसरी दुईवटा तिनवटा फिडब्याक क्लास दियो भने त्यसै विद्यार्थीलाई बानी बसिहाल्छ नि। एभ्री विक यसरी गरिन्छ भन्ने कुरो होइन। Feedback is most important. Digital ईश्वरले लेख्नुहुन्छ feedback is important भन्नुभएको छ। Feedback is not important, feedback is most important. यदि फिडब्याक तपाईँलाई दिएन भने तपाईँ कहाँ गल्ती गर्दै हुनुहुन्छ भन्ने थाहा छैन नि। हेर्नुहोस् त, दुईजना व्यक्तिले लेखेको कपीलाई हेरेर कमसेकम मोर देन 100 विद्यार्थीले अबदेखि म लेख्दा यसरी लेख्छु भन्ने कुरो आयो कि आएन त यो कुरोलाई ख्याल गर्नुहोस्। कोर्स सक्नु मात्रै इम्पोर्टेन्ट छैन भनेर डिजिटल ईश्वरले लेख्नु, कोर्स त सकिहाल्छ नि, कोर्स त सकिहाल्छ नि, किन हातेको हो? ल तर यो अब हेर्नुहोस् त, मैले जुन फिडब्याक दिएँ यो रिसर्चको लागि मात्रै हो त, यो फिडब्याक त तपाईँको म्यानेजमेन्टको लागि पनि हो नि त, यो फिडब्याक त तपाईँको लागि इकोनोमिक्सको लागि पनि हो नि त, होइन र? यसैले फिडब्याक फेरि इकोनोमिक्सको सरले दिएको फिडब्याक रिसर्चमा पनि काम लाग्छ नि फेरि, होइन? सबैतिर काम लाग्छ। सबै सरहरू एकदम अब्बल दर्जाको हुनुहुन्छ। आज मेरो फर्स्ट क्लास हो, अरू सब्जेक्टको क्लास कहिले हुन्छ? त्यो हाम्रो सन्तोष यादवजी, हाम्रो के अरे अर्को यहाँ हाम्रो स्मार्ट जिकेको भाइहरूले तपाईँहरूलाई रिप्लाई गर्नुहुन्छ। अहिले यो हाम्रो क्लास सुन्दै हुनुहुन्छ नि, उहाँले पनि कुरालाई विचार गर्नुहुन्छ। ल अब मैले सकेँ आजलाई, त्यसमै 8:20 पनि भयो। अर्को कपीलाई मैले हेरिनँ, एउटा कपी अझै हेरिदिउँ त अझै फटाफट। अब उही त हो नि, यो एउटा क्वेसनको एन्सर दिइसक्यो, अब मैले यो क्वेसनको एन्सर दिनँ। अब यो ल यो हेर्नुहोस् त, बुझिएन कसरी स्क्यानिङ गरेको है, आएन। ल यो नेपालीमा लेख्नु भएको छ होइन, अप्लाइड रिसर्च। हेर्नुहोस् त, अप्लाइड रिसर्चलाई अप्लाइड रिसर्च भन्दैनन् है, अप्लाइडको नाम त खोजिसक्नु पर्यो तपाईँले। हुन त तपाईँहरूलाई नेपालीमा इङ्ग्लिसमा दुइटै क्वेसन दिने भएकोले त्यसको नाम त आउँछ होइन। अप्लाइड रिसर्च लेख्नु भएको छ, यो अ पनि भएन, एप्लाइड भन्नुभएको छ, यसलाई अ भन्छन् है, एप्लाइड लेख्नु भएको छ। विशिष्ट अर्थ ठिक छ, केही छैन। अब तपाईँहरूले थाहा पाइसक्नुभयो कसरी लेख्नुपर्छ, के गर्नुपर्छ भनेर, यही कुराहरू भन्। अब म कति पेजमा पुगेँ भन्दा 47 48, ल 50 पेजसम्म पुग्छु। भोलि एउटा फिडब्याक दिन्छु, भइहाल्छ ल है। ल अब भोलि एउटा फिडब्याक सेसन रहन्छ, भोलि अर्को क्वेसनको फिडब्याक दिन्छु म। यो क्वेसनको फिडब्याक तपाईँले बुझिहाल्नुभयो। कुरा आउँछ, सर हजुरको क्लास त लास्टै इन्सपायरेबल हुन्छ, बिग फ्यान लेख्नु भएको छ। So thank you, thank you so much. Sir question इङ्ग्लिसमा हुन्छ, क्वेसन इङ्ग्लिस र नेपाली दुइटैमा हुन्छ। ल thank you. ल सबैलाई एकदम बिग फ्यान लेख्नु भएको छ। म तपाईँहरूको यो मायाको साह्रै आभारी छु। Wish you good luck. भोलि फेरि भेटौँला, क्लास चाहिँ मिस नगर्नु होला, किनकि हाम्रो फिडब्याकले तपाईँहरूलाई केही न केही पोजिटिभ दिन्छ। ल ठिक छ, मैले पनि आज यसरी लाइभ फिडब्याक दिएको आज फर्स्ट टाइम हो, फर्स्ट टाइम हो। Thank you sir लेख्नु भएको छ, तपाईँहरूलाई पनि धेरै धेरै thank you. ल त्यसमै मैले बाई भएँ तपाईँलाई। आजको कृष्ण जन्माष्टमीको दिन परेको छ, आजको दिनबाट हामीले फिडब्याक सेसनलाई सुरुवात गऱ्यौँ।
सबैलाई कृष्ण जन्माष्टमीको हार्दिक मङ्गलमय शुभकामना। तपाईँहरूको दिन रात र समय शुभ रहोस्। Thank you, thank you so much sir. हजुरको एक सर्ट क्लास फर्स्ट क्लास गरेँ, साह्रै मन पर्यो, thank you. पठाउँदा हुन्छ सर, thank you. ल हस्, मैले के अरे स्टप।